म त सिधै भन्छु, अब उहाँले पनि अघि हामीसँग कुरा गर्नुभन्दा अगाडि पनि भनिराख्नु भएको थियो, प्रशासनमा नगएको पनि दिनै थिएन होइन। एउटा विवेक भएको मान्छेले मान्छ होला, दिमाग भएको मान्छेले।
नेपालको कानुन दैवले जानुन् भनेको यो दाइ। उहाँले चाहिँ आफ्नो सुन, कानको सुन फुगाल्नु भयो, फुगालेर मेरो हातमा दिनुभयो। अनि त्यसपछि रुँदै भन्नुभयो। तर यहाँ आएपछि त सबै चेन्ज भयो नि त।
12 घन्टा ड्युटी,
12 घन्टा ड्युटी, अनि त्यसपछि खाना बस्नको लागि चाहिँ दिएको छ, खाना आफ्नै पैसाले भने जस्तो, स्यालेरी पनि छैन।
छैन। कुन गएको अरे?
खाँचे।
खाँचेमा को बस्छ हौ? खाँचे बेकुब हो खाँचेहरू। सिधै कमेन्ट जस्तो सुकै होस्, मलाई त मतलबै भएन क्या अब त। खाँचेमा सबै बेकुपै बेकुपहरू मात्रै छन्। थ्याट खाँचेहरू, खाँचै छैन तिमीहरूको यो देशलाई। कस्ता खाँचेहरू हुन्? भइसकेको थियो है, अब त हुँदैन रहेछ, सबै भइसकेको थियो, पैसै नहुने रहेछ, हामी जस्तोले गर्न नसकिने रहेछ भन्ने।
हजुर, अब म जाँदिनँ, हुँदैन, अब सबै भइसकेको थियो, पैसै पुगेन। अब मैले के गर्न पनि सकिँदैन, अब यत्रो भिसा आउँदासम्म त मान्छेले मलाई पत्याएन भनेर मेरो सोचमा चाहिँ त्यस्तो भइसकेको थियो। यस्तो पातली छ मान्छे, यस्तो मान्छेले के गरेर काम चाहिँ कसरी गर्न सक्छ, अरूको ठाउँमा काम कसरी गर्न सक्छ। अब त्यही 5 मिनटमा त 5जनाले बच्चा पाइसकेको हुन्छ, हजुर, त्यस्तो गाह्रो हुन्छ।
त्यस्तो हुन्छ है।
अनि उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने, मान्छे भनेको पहिला सानो सिँढीमा चढ्नुपर्छ, एकैचोटि ठुलो सिँढीमा चढ्न खोज्नु हुँदैन भनेर भन्नुभएको थियो।
हुँदैन।
त्यो शब्द मलाई अहिले नै भनेको जस्तो याद छ कि दाइ। आमाले भन्नुभएको थियो अब दुईजनालाई पढाउन सकिँदैन, आर्थिक
झुक्काएर फसाएर त्यो गरेको, त्यसलाई चाहिँ जेलमा राखेर त्यसको धन सम्पत्तिबाट आधी सम्पत्ति पाउने, किनकि त्यसलाई फसायो नि त, अनि त्यसले केही गर्न पाएन त्यो दिनहरूमा, ल त आधी सम्पत्ति।
नमस्ते, मेरो नाम शकुन्तला तामाङ, मेरो घर चाहिँ लमजुङ बेसी सहर 10 खाँचे।
ए, अनि सर्बिया आउनुभएको कति भयो?
म सर्बिया आएको चाहिँ 1.5 वर्ष भयो।
1.5 वर्ष भइसक्यो है?
हजुर।
ए, अनि घरमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ आमा, बुबा अनि भाइ अनि म।
ए, आमाले के गर्नुहुन्छ घरमा नेपालमा?
नेपालमा आमाले चाहिँ त्यही खेती किसान गर्नुहुन्छ।
खेती किसान गर्ने।
हजुर, बाबाले पनि त्यही हो।
ए, भनेपछि तपाईँहरूको चाहिँ आफ्नै खेत छ होइन त?
हजुर, गाउँमा आफ्नै खेत छ, अनि त्यही खेती किसानी नै हो।
अन्त अब प्राय के अरे विदेशतिर भनौँ न, प्राय मान्छेको आफ्नो चिज हुँदैन, त्यही पनि मान्छे कस्तो धनाढ्य देखिन्छ होइन।
हजुर।
तपाईँहरू झन् आफ्नै खेतमा भएको मान्छे झन् कति धनी हुनुहुन्छ होला। जस त्यो नेचुरल कुरामा धनी भनौँ न होइन।
हजुर, नेचुरल कुरामा मात्रै हो, वास्तविक जीवनमा त छैन।
कोही पनि हुँदैन, कसलाई चित्त बुझ्छ र है आफ्नो जीवनसँग। अनि यो घरमा अब भाइले चाहिँ के काम गर्नुहुन्छ तपाईँको?
भाइ चाहिँ 12 क्लियर गरेर बसेको हो, अनि अहिले चाहिँ ट्रेनिङ सेन्टरमा।
ट्रेनिङ के को ट्रेनिङ मिल्छ भने बताउनु मिल्छ भने?
आर्मीको लागि।
आर्मीको?
हजुर।
कस्तो, Indian, Nepali, British?
Singapore.
Singapore भनेको हाम्रो लागि त ब्रिटिसै हो होइन, नेपालीको
सिङ्गापुर आर्मीको लागि चाहिँ ट्राई गर्दै हुनुहुन्छ। अब खै अब लकले साथ दिन्छ कि दिँदैन त्यो चाहिँ थाहा भएन।
सबैको सपोर्ट छ होइन, त्यसमा चाहिँ लकको साथै होस् होइन।
हजुर।
तपाईँले पनि यहाँबाट सकेसम्म भाइलाई मोटिभेटहरू पनि गरिराख्नु भएको छ होला आफ्नो तर्फबाट होइन।
मैले त गरिरहेको हुन्छु।
एकदमै राम्रैसँग सबै चिज राम्रै होस्। अनि नेपालमा चाहिँ के कामहरू गर्नुहुन्थ्यो कि?
अब काम गर्नुभन्दा पनि गाउँमा चाहिँ मैले 5सम्म पढेको हो।
ए, 5सम्म।
हजुर, 5सम्म पढेको। अनि त्यसपछि चाहिँ गाउँमा 5सम्म मात्रै स्कुल हो।
मतलब तपाईँहरूको त्यो लमजुङ गाउँमा?
हजुर,
त्यो त्यहाँतिर कति पनि त्यो 5 भन्दा बेसी क्लासै हुँदैन कि, स्कुलै हुँदैन कि?
छैन, स्कुल नै छैन।
अझै पनि त्यस्तै छ सिचुएसन?
अहिलेको सिचुएसन चाहिँ कस्तो छ भने हामी पढ्दाखेरि चाहिँ 5सम्म थियो, अहिले चाहिँ झरेको छ, 3सम्म मात्रै छ।
अब
विद्यार्थी कम भयो नि त दाइ होइन, अनि विद्यार्थी छैन, जम्मा 3 जना हो कि 4 जना मात्रै छ गाउँमा चाहिँ।
ए भगवान।
अनि त्यसपछि 6बाट 11, 12सम्म चाहिँ मैले बेसी सहरमै पढेको हो, सहरमै।
यो बेसी सहर भनेको चाहिँ जस्तै तपाईँको जुन घर छ नि लमजुङमा, त्यो के ठाउँ भन्नुभएको थियो अरे?
हजुर,
कि नै तपाईँको घर?
बेसी सहर मेरो गाउँ चाहिँ खाँचे।
खाँचेबाट चाहिँ अनि कति टाढा बेस त्यो सहर चाहिँ?
सहर चाहिँ हिँडेर त्यही 5 घन्टा जति लाग्छ।
5 घन्टा?
हजुर, हिँडेर त्यति जति लाग्छ। अनि त्यही भएर त्यही कारणले गर्दाखेरि चाहिँ सानैमा आमाले तलै राखिदिनु भएको थियो, सहरमै राखिदिनु भएको थियो।
सहरमै राख्नु भएको थियो, त्यो सुविधाहरू पाओस् भनेर।
सुविधाहरू पाउँछ भनेर राखिदिनु भएको थियो।
भनेपछि कस्तो है, अझै पनि झन् नेपालमा झन् यो शिक्षित कुराहरू सुध्रेला, अनि झन् 6बाट तपाईँ पढ्दाखेरि 5 मात्रै थियो भन्नुभयो।
म पढ्दाखेरि चाहिँ 5 मात्रै अहिले त झन् 3मा झरिसक्यो।
थियो, अनि त्यहाँभन्दा बेसी माथि पढ्न नसकेको कारणले गर्दाखेरि तपाईँ चाहिँ झन् त्यो तल सहरमा झरेर आफ्नो फ्युचर पढाइको लागि त्यो कदम चाल्नुभयो।
हजुर।
झन् अहिले त त्यहाँतिर झन् मान्छेहरू गाउँबाट तल सहरमा गए, डेभलप गरे, अब गाउँमा आएर झन् 10सम्म 12सम्म झन् हुन्छ नि एउटा ब्याचलर स्याचलर लेभलको बनाउँछन् होला भन्दा झन् मान्छेहरू केही नभएको कारणले झन् 3मा झऱ्यो ल।
हजुर। 3मा झऱ्यो।
नेपालको झन् विकृति नै हुँदैछ कि झन् सुध्रेला भन्दा झन् तल झरिरहेको छ नेपालको शिक्षित कुराहरू है गाउँतिरको।
हजुर। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि म चाहिँ मैले काम चाहिँ 11 कलेज जोइन गरेबाट गरेको हो।
ए, 11मा पढ्दा पढ्दा अनि तपाईँले काम सुरु गर्नुभयो?
हजुर, 11मा पढ्दा पढ्दै काम पनि सुरु गरेको हो। मेरो काम चाहिँ पहिलो काम भनेको मैले फेन्सीमा गरेको हो। मेरो तलब हजुर, अनि मेरो तलब चाहिँ 2500 थियो त्यतिखेर।
फेन्सी कपडा दोकान।
2500बाट चाहिँ हजुर, 2500बाट चाहिँ सुरु भएको।
2500बाट सुरुवात। अनि 11मा पढ्दा भनेपछि तपाईँ 11 भनेको त्यही लमजुङकै सहरतिरकोमा हुनुहुन्थ्यो।
हजुर।
त्यो के भन्थ्यो त्यो सहरको नामलाई?
त्यो पहिला मेरो गाउँ चाहिँ बाजाखेत 5 थियो।
बाजाखेत 5।
अनि अहिले चाहिँ नगरपालिका भएको हो।
ए।
अनि त्यो सहरलाई पनि बेसी सहर, अनि मेरो गाउँलाई पनि बेसी सहर नै।
भनेपछि म यहाँबाट चाहिँ गाडी चढेर बेसी, मतलब नेपालको कुनै एउटा सिटीबाट बेसी सहरको टिकट दिनु भने तपाईँकै त्यो इलाकामा पुऱ्याइन्छ?
हजुर। इलाकामा पुऱ्याइदिन्छ, तर मेरो गाउँ चाहिँ लेकतिर भनौँ न, लेकतिर जस्तै। अनि हामी त्यहाँ झर्नको लागि चाहिँ टाइम लाग्ने क्या। मेरो गाउँमा पहिला बाटो पनि पुगेको थिएन।
यो लेक भनेको खास गरी के हो? पहाड?
पहाड, धेरै जाडो हुन्छ, पानी परेको परे घाम नलाग्ने त्यस्तो ठाउँ थियो।
ए। त्यसलाई लेक भन्छ होइन?
हजुर।
जस तपाईँहरूको यस्तो स्पेसिफिक नाम छ कि नै, जस्तै गाउँको नाम यो अनि झरेर सहरमा पढ्न जाने सहरको नाम यो भन्ने कुनै ए बी केही?
मेरो गाउँ त त्यस्तो त छैन।
जस्तै साथीहरूलाई अब तपाईँ गाउँबाट 5 घन्टा हिँडेर सहर जाँदाखेरि ए म तल झरेँ है भनेर जानुहुन्छ कि तपाईँ ए म यो फलाना?
म तल झरेँ है भनेर त्यसरी नै जानुहुन्थ्यो। अनि त्यस्तो
नयाँ आएको मान्छे चाहिँ कसरी जाने मतलब त्यो सहरमा?
सहरमा चाहिँ छ, मेरो गाउँ जाने ठाउँमा चाहिँ यो गाउँ पुगेर त्यो गाउँ पुग्छ त्यस्तो चाहिँ छैन क्या। एउटा त्यो हुन्छ नि पाखातिर हो, त्यस्तोतिर छ मेरो गाउँ चाहिँ।
ए त्यो एकदम त्यो हिँड्दै जाने त्यो डाँडै काँडा अनि आए आउँछ, आएन भने हरायो।
अब जस्तो हिँड्दै जाने हो। अनि त्यो मान्छेहरूको चाहिँ हुन्छ नि, यो गाउँ पुगेपछि चाहिँ यो गाउँ पुग्छ है भन्ने हुन्छ नि त। अनि मेरो चाहिँ अनि यो गाउँ पुगेपछि त्यो गाउँ चाहिँ पुग्छ त्यस्तो छैन। तर त्यो बेसी सहरबाट चाहिँ कति आधा घन्टा उता चाहिँ खासुर बेसी भन्ने छ। अनि त्यहाँबाट चाहिँ यतापट्टि छुट्टै अर्को गाउँ उतापट्टि।
गाडी पुग्छ त्यहाँसम्म?
अहिले चाहिँ गाडी त्यस्तो बसहरू चाहिँ पुग्दैन, जिप मात्र, जिप चाहिँ पुग्छ, जिप बाइक।
जिप चाहिँ पुग्छ है। त्यो पनि अब हालसालै होला कि अझ?
हजुर, त्यो पनि मुस्किल मुस्किल छ।
मुस्किलले।
हजुर।
द्याट कस्तो गाह्रो क्या त्यो नामै भन्न यति गाह्रो छ भनेपछि त्यो ठाउँमा पुग्न झन् कति गाह्रो होला।
गाउँमा चाहिँ त्यस्तो छ। अनि त्यो जुन बेसी सहरमा चाहिँ सुविधाहरू छ, मजाले छ, बजार मात्रै छ, ए सबै त्यस बेसी सहरमा चाहिँ सबै छ, सुविधाहरू पनि राम्रै छ, पढाइ।
मजाले है, बजार सजारहरू चाउमिन मोमो सबै यताउति। त्यही त। अनि तपाईँ यो जबको लागि नै भन्दा पनि तपाईँ पढाइलाई अगाडि बढाउँछु भनेर 5 क्लास छोडेर सहरतिर तल झर्नुभयो होइन?
हजुर।
त्यसपछि अनि पढिरहेको क्रममा अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्थ्यो? कहाँ बसेर यो अध्ययनहरू गर्नुभयो, अगाडि बढाउनु भयो?
म गाउँबाट चाहिँ मेरो मम्मी बाबाले चाहिँ जब म 5 क्लास पढिसकेपछि तल सहरमा झरेँ, म सँगसँगै मेरो भाइलाई पनि राखेको थियो मसँग नै।
भाइसँग?
अनि हजुर, हामी चाहिँ आन्टीको घरमा बसेर पढेको थियो त्यतिखेर।
मतलब आफन्तीको घरमा बसेर पढ्नु भएको थियो भनौँ न।
हजुर, आफन्तीको घरमा। तर हाम्रो हजुरबा हुनुहुन्थ्यो, हजुरबाले चाहिँ हेर्नुहुन्थ्यो, हजुरबाले चाहिँ माया गर्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो।
ए। त्यही वहीँ उसको आफन्तीको घरमा हजुरबा बस्नुहुन्थ्यो अनि उहाँले चाहिँ तपाईँहरूलाई जस प्यारेन्ट गाइड गर्नुहुन्थ्यो।
हजुरबाको थ्रोबाट चाहिँ हजुर गर्नुहुन्थ्यो। अनि आन्टीकोमा बसेर पढेको हो म र भाइले चाहिँ।
ए। अनि त्यही पढ्ने क्रममा अनि 11मा पुग्दाखेरि तपाईँ चाहिँ फेन्सी पसलमा 2500 तलब लिएर जब गर्न पुग्नुभयो।
हजुर। हजुर।
अनि त्यसपछि कस्तो रह्यो हजुरको अब काम कुराहरू? तपाईँ राम्रैसँग जब गर्नुभयो? के थियो तपाईँको त्यति बेला सपनाहरू जब गर्दाखेरि घर केही हेल्प गर्नु वा?
त्यतिखेर त दाइ त्यस्तो केही थिएन, आफूले हेर्नु पर्थ्यो, सबै चिज आफूले नै गर्नु पर्थ्यो, आफ्नो लागि नै गर्नु पर्थ्यो, अनि फ्यामिलीको लागि पनि गर्नु पर्थ्यो। धेरै गाह्रो हुन्थ्यो त्यतिखेर चाहिँ। अनि त्यतिखेरको तलब।
हजुर, जस तपाईँले त्यो 2500 तलबले घरमा पनि पठाउने, आफ्नो लागि पनि गर्ने गर्नुहुन्थ्यो?
हजुर, गर्थेँ मैले, त्यस्तो चाहिँ गरेको हो, गर्थेँ। अनि जब 2500 छ भन्यो भने चाहिँ त्यही 500 हजार जति आफू राख्थेँ, अनि अरू चाहिँ मैले आमालाई दिन्थेँ।
गाउँमा पठाइदिनुहुन्थ्यो?
हजुर, गाउँमा पठाइ।
ए, अनि त्यसपछि अरू केही कामहरू गर्नुभयो कि?
त्यसपछि पनि मैले जुन फेन्सीमा काम गरेँ नि दाइ, फेन्सीमा काम गरिसकेपछि मैले फेन्सीमा मैले कति लगभग गरेँ होला 6-7 महिना, 6-7 महिना जति गरेँ।
कति गर्नुभयो हजुरले फेन्सीमा चाहिँ?
अनि त्यसपछि मैले फेन्सीमा छोडेँ। फेन्सीमा छोडिसकेपछि चाहिँ मैले वेटरमा गरेको।
वा, वेटर, होटेल लाइनमा भनौँ न।
हजुर, होटेल लाइनमा गरेको। वेटरमा गर्दाखेरि चाहिँ मेरो स्यालेरी थिएन, त्यतिखेर पनि स्यालेरी थिएन, 6,000 जति थियो स्यालेरी।
अपग्रेड चाहिँ भएको रहेछ।
हजुर, जे होस् फेन्सीमा गर्नुभन्दा चाहिँ वेटरमा गर्दाखेरि चाहिँ त्यही खानालाई पनि उनीहरूले दिनुहुन्थ्यो।
वेटर लाइनमा।
अनि स्यालेरी पनि 6,000 थियो।
6,000 थियो। ए,
त्यो जब पाउँदाखेरि चाहिँ अलि मलाई सहज भएको थियो। अनि घरमा दिनलाई, आफूलाई खर्च राख्नलाई।
राख्न पनि अलिकति बेसी हुन्थ्यो होइन खोल्टीमा, त्यही भएर।
हजुर, त्यतिखेर चाहिँ राम्रै थियो।
राम्रै थियो। अनि तपाईँ त्यही जस्तै उहाँहरूकै आफन्तीकैमा बसेर सबै चिजहरू गरेर भ्याउनु भयो?
आफन्तीकोमा त दाइ गाह्रो हुन्छ नि, गाह्रो हुन्छ।
हो, अब उहाँहरूलाई पनि दुःख हुन्छ, अब हामीलाई पनि अलिकति।
आफ्नो बच्चा र अरूको बच्चामा धेरै फरक हुन्छ नि होइन?
हो हो नि,
आफ्नो बच्चाको जस्तो अरूको बच्चामा हुँदैन। आफन्तीको घरमा बस्न त्यति सजिलो छैन।
त्यही त, सजिलो पनि छैन।
म चाहिँ त्यही भन्छु, अब यो भिडियो हेर्नुहुन्छ होला होइन, अनि मेरो बारेमा पनि त्यस्तो त्यस्तो भनेको भनेको भन्छ होला, चित्त नदुखाउनु। अब त्यही भएको रियालिटी नै भनेको हो, मैले रियालिटी नै भनेको हो।
रियालिटी यस्तै हो, सबैलाई त्यस्तै हुन्छ हो।
अब अरूको बच्चा र आफ्नो बच्चामा आफन्तीको घरमा बस्दा धेरै फरक हुन्छ।
त्यही त।
अनि धेरै हेपाइ पनि सहनुपर्छ।
त्यो चाहिँ
त्यो हेपाइहरू अब त्यतिखेर चाहिँ सहन सक्थ्यो, सहन सक्थ्यो।
त्यही त। त्यति बेला वातावरण पनि त त्यस्तै त थियो नि, गर्ने पो के हो होइन।
हजुर, आफूले गर्न पनि केही सक्थेन।
त्यही त।
अनि अरूले भनेपछि सुन्न सक्ने क्षमता चाहिँ आफूमा हुनुपर्छ, म चाहिँ त्यही भन्छु।
अभियसली, किनकि अब त्यस्तै हो कि आफन्तीलाई पनि त्यो महसुस नहोला होइन, मैले यस्तो दुःख दिएको छु वा सुख दिएको छु वा कस्तो फिलिङ्समा बचाइरहेको छु, हुर्काइरहेको छु भन्ने थाहा नहोला, वा हामीले पनि त्यो भन्ने खालको अब हामीसँग हिम्मत पनि हुँदैन होइन, प्लस हामी पनि दबिनु बाध्य बाध्य भन्ने हुन्छ, सबै कुरा हुन्छ कि अब त्यो सबै कुरा एक्सप्लेन गरेर पनि सकिन्न उहाँहरूलाई।
हजुर, हजुर, बाध्यता हुन्छ।
अब उहाँहरूले पनि हामीलाई ए नानी त्यस्तो के सोचेको तिमीले यो त्यो भन्ने पनि कुरा होइन, जो आफूले भोग्यो त्यही नै हो होइन, सत्य कुरा त्यही हो।
हजुर हजुर
तर गाह्रो नमान्नु होला, म पनि त्यस्तै छु, मैले पनि भोगेर आएकै छु। तर त्यही हो, अब लिनेले अब राम्रोसँग लिनु, राम्रोसँग तपाईँहरूलाई पनि राम्रो, हामीलाई पनि राम्रो, त्यही त हो।
हजुर।
अनि यो जस्तै तपाईँहरूले यो पढाइको जर्नी अनि कति 12सम्म कतिसम्म पढ्नु भएको छ?
12सम्म मात्रै पढेको मैले।
ए, भनेपछि 11मा पढ्दा त्यही 5-6 महिना फेन्सीमा गर्नुभयो, त्यसपछि 12मा पढ्दाखेरि वेटरमा काम गर्नुभयो।
वेटरमा काम गरेको।
ए, तर जस आफन्तीहरूले चाहिँ त्यति भयो नि मद्दत चाहिँ धेरै गर्नुभएको रहेछ होइन बस्नलाई भनौँ न।
अनि दाइ बस्नलाई खानालाई चाहिँ मेरो हजुरबाले पे गर्नुहुन्थ्यो क्या।
अब
हजुरबाले, मेरो हजुरबुवा चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो।
वा, ओके।
अनि हजुरबुवाले चाहिँ हेर्नुहुन्थ्यो। अनि गाउँबाट चाहिँ मेरो मम्मीले चाहिँ त्यही हो स्कुलको फिस, भाइको मेरो स्कुलको फिस मात्रै हेर्नुहुन्थ्यो। अनि जे जति सबै गर्नुभएको थियो नि मेरो हजुरबुवाले गर्नुभएको हो।
ए,
अनि त्यही हजुरबुवाले नै राखेको हो हामीलाई। त्यसरी राख्दा पनि मैले आफन्तपट्टि चाहिँ धेरै हेला पाएँ। अनि त्यही हो।
त्यही त। अनि जस अनि तपाईँ भनेपछि त्यही 12मा वेटरमा पढ्दा पढ्दै अनि तपाईँले चाहिँ कस्तो भिजा एप्लाई गर्नुभयो कि कस्तो के थियो?
होइन, भिजा एप्लाई गरेको होइन मैले। जब म 12 पढेर मैले छोड्यो नि स्कुल कलेज छोडेँ। अनि त्यसपछि चाहिँ छोड्नुको पनि कारण छ। अनि किन छोड्यो भन्छ होला मान्छेहरूले होइन, छोड्नु पर्थ्यो त्यतिखेर समस्या त्यस्तो नै थियो।
हजुर।
भाइ पनि म सँगसँगै हुर्किँदै थियो, भाइ पनि पढ्दै थियो। अनि आमाले भन्नुभएको थियो अब दुईजनालाई पढाउन सकिँदैन, आर्थिक अवस्था पनि कमजोर भइसकेको छ, आर्थिक अवस्था पनि कमजोर छ, अब मैले चाहिँ पढाउन सकिँदैन, अब तिमीले नानी, मलाई नानी भन्नुहुन्छ, पढाइ चाहिँ यहीँ छोडिदेऊ, अब जे जति गर्नु छ भाइको लागि गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले छोडेँ,
त्यही त।
बाध्यतामै छोडेको। अनि
पढ्नलाई पनि है, म पढ्ने कि नपढ्ने भन्दा पनि त्यो आफ्नो सिचुएसन हेर्नुपर्छ क्या।
हजुर हजुर
अब कस्तो दिक्क लाएर आउँछ हाम्रो नेपालको सिचुएसन देखेर। हुन त अझ तपाईँ त झन् भनौँ न केही नभए नि आजभन्दा समथिङ वर्ष अगाडिको कुरा हो नि त यो, होइन?
हजुर, केही धेरै वर्ष अगाडिको कुरा, त्यतिखेर त सेन्स नै थिएन होइन। अहिलेको जस्तो जेनेरेसन भएको भए त्यतिखेर अरूले त्यस्तो भन्दाखेरि केही एक दुई वचन मैले पनि फर्काउन सक्थेँ होला, लगाउँथ्यो होला, मैले पनि भन्न सक्थेँ होला।
लगाइन्थ्यो होला नि, फरफाइन्थ्यो हो नि।
तर त्यतिखेर चाहिँ अब सानो थियो। आमाको जुन हामी पढ्नको लागि भनेर सहर बस्थ्यो त्यतिखेर आमाको याद, अरूले हेपेको देखेको आमाको याद धेरै आउने कि आमाको याद धेरै आउने।
हो,
अनि आमालाई सम्झेर रुन्थेँ क्या, मभन्दा बढी मेरो भाइ सम्झेर रुन्थ्यो, हामीलाई यस्तो यस्तो गर्थ्यो।
त्यही त,
आमालाई सम्झेर रुन्थेँ क्या, मभन्दा बढी मेरो भाइ सम्झेर रुन्थ्यो, हामीलाई यस्तो यस्तो गर्थ्यो, हामीलाई यस्तो यस्तो गर्थ्यो भनेर भाइले भन्थ्यो।
त्यही त।
अनि अरूको त्यही धेरै गाह्रो हुन्थ्यो। अनि म
तर अझै पनि यो गाउँतिरको यस्तै छ होला सिचुएसन है,
गाउँतिरको त यस्तै हो दाइ, अरूको घरमा बस्ने पढ्ने,
बस्ने पढ्ने, अब आफ्नो खुबी छैन, त्यो खेतले कति पो धान्ने हो,
आफ्नो त्यही गाउँघरतिर गरेको खेतले त आफू खाना मात्रै पुग्छ, खाना लाउन पनि धौधौ हुन्छ।
खाना मात्रै पुग्छ होइन।
अनि बाध्यताले भए पनि मेरो आमा चाहिँ त्यस्तो शिक्षित हुनुहुन्न, तर पनि उहाँले भन्नुभएको थियो त्यतिखेर नै, त्यो त अनि पहिलाको जमानाको हो नि त, चाहेको भए मेरो आमाले मलाई नपढ भन्न पनि सक्थ्यो होला, बच्चैबाट नपढ पनि भन्न सक्नुहुन्थ्यो होला, सहरमा पठाउँथेन होला, अरूको घरमा राखेर तिमी पढ, तिमीले के गर्नुपर्छ भनेर त अनि मलाई यो ठाउँसम्म पुऱ्याउनु भयो नि त।
बच्चैबाट हो नि। एकदम एकदम। नमस्ते आमा तपाईँलाई। होइन हो, तर अझै पनि गाउँमा चाहिँ यस्तो जीवन भूमिकाहरू कतिले भोगिरहेको छन् के।
धेरैजनाले भोगिरहेको छ।
अब त्यसलाई चेन्जेस त अब के भन्नु, अब त्यही हो जसले चेन्जेस गर्दै हुनुहुन्छ यस्तो कुराहरूलाई पनि एकचोटि होइन नजरअन्दाज नगरिकन हेरेर होइन यो कुराहरू पनि इम्पोर्टेन्ट हो कि।
हजुर
सहरतिर चेन्जेस गर्न त ल जसले पनि गर्छ, त्यो हुँदैछ होइन। अब गाउँतिर चाहिँ त्यो चेन्जेस चाहिएको छ कि।
हजुर
हामीले यहाँ गेस्टहरूसँग कुरा गर्दाखेरि कोही कोहीले भन्नुहुन्छ घरमा वाइफाई नै छैन अरे कि, वा नि इन्टरनेटको सुविधै छैन अरे। सर्बियामा हुनुहुन्छ फेरि है, उसको छोराछोरी यहाँ हुनुहुन्छ, अनि घरमा इन्टरनेट छैन अरे, बाआमासँग हप्ता 10 दिनमा कुरा गर्छु अरे क्या।
हजुर हजुर।
त्यो मैले सानो सानोमा मुभी हेर्थेँ कि एउटा, ए हेलो फलानाले फोन गरेछ अरे आउनु भनेर बोलाउँछ नि, त्यस्तो सिचुएसन छ अरे के अझै पनि के।
अझै पनि छ नि, मेरो गाउँमा नेट टिप्दैन नि दाइ, नेट खोज्नुपर्छ, नेट टिप्दैन।
अब म कता पर जानु यही हुनुहुन्छ, तपाईँ पनि त्यो भोगिराख्नु।
तर अब हुने खाने घरकाहरूले चाहिँ राखेको छ, वाइफाईहरू राखेको छ, जुन त्यो बेसी सहरबाट नै कनेक्ट गरेर राखेको छ, तर मोबाइल डाटा राम्रोसँगले चल्दैन।
चल्दैन क्या।
यदि मेरो आमा पनि गाउँमा भएको भए म बोल्न पाउँथेन होला सायद। आमा चाहिँ अहिले सहरमा छ, सहरमा रेन्टमा नै बस्दै आएको छ, हजुर भाडामा बसेको छ।
भाडामा बसिराख्नु भएको छ।
अनि त्यही भएर त्यही कारण गर्दा जतिखेर मन लाग्यो त्यतिखेर बोल्न पाउँछ।
त्यो कारणले गर्दा जस तपाईँलाई जति बेला मन लाग्यो त्यति बेला बोल्नु।
अहिले गाउँमा भइदिएको भए त म कुर्नु पर्थ्यो। मेरो मम्मी गाउँमा जानुहुन्छ, कहिलेकाहीँ कामहरू गर्नुहुन्छ नि त, अलिअलि अलैँची खेती भनेको तपाईँलाई थाहा छ कि थाहा भएन होइन?
अलैँची अब दाँत नराख्ने त होला।
हजुर होइन, अलैँची खेती भन्नेले पनि मेरो गाउँमा चाहिँ धेरै जस्तो अलैँची खेती हुन्थ्यो। त्यसको 1 किलोको नै चाहिँ 1800 1900सम्म पुगेको थियो कुनै बेलामा रेटमा, 1 किलोको नै।
1 किलो।
अनि त्यही अलैँची खेती अनि त्यस्तै गरेर त हामीलाई मम्मीले चाहिँ फिस दिन सकेको हो नि त। अनि त्यही भएर हजुर, अनि बेला बेलामा चाहिँ गाउँमा गइराख्नुहुन्छ, अनि त्यही अलैँचीहरू हेर्नुपर्छ।
त्यसरी पाल्नु भएको भनौँ
वर्ष वर्षमा हो आउने चाहिँ, फेरि आउने मान्छेहरूको चाहिँ, हुने मान्छेहरूको चाहिँ आउँछ 3-4 लाख जति नै आउँछ।
न। तर फेरि त्यसको प्रडक्सन पनि थुप्रै हुन्छ होला नि त।
अनि हजुर थुप्रै हुन्छ, धेरै दुःख गर्नुपर्छ। अनि त्यही भएर गाउँतिर गइराख्नुभयो भने अनलाइन आउनुहुन्न, किनकि डाटा छैन, अनि डाटा हाल्नु पऱ्यो, घरभित्र नेट टिप्दैन, बाहिर जाडोमा कुर्नु पऱ्यो, अनि बोल्नु पऱ्यो।
त्यही त,
अनि त्यही भएर मलाई चाहिँ छिनछिनमा बोल्नुपर्छ। म दिनमै 4-5 चोटि कल गरिरहेको हुन्छु आमालाई। आमाले पनि मलाई कल लागेन भने चाहिँ आज केही कहाँ गयो होला, के गर्यो होला, आत्तिन्छ क्या, एकदम आत्तिनुहुन्छ।
कहाँ गयो कहाँ गयो आत्तिन्छ नि मन।
अनि त्यही भएर मैले चाहिँ तपाईँ काम परेको बेलामा मात्रै जानु, नत्र नजानु त्यसरी नै भन्छु, नत्र त्यहीँ बस्नु।
अन्त त्यही बस्नु बरु म यहीँबाट पाल्छु भन्ने छ होइन बिचरा।
हजुर।
तर गाउँमै नेट भएको भए चाहिँ के हुन्थ्यो होला, बरु गाउँमै बस्नु आनन्दले भन्नुहुन्थ्यो होला सायद।
अहिले गाउँमा चाहिँ अहिले त्यति साह्रो मान्छे पनि छैन, सबैजना अब त्यो बच्चाहरू पढाउनको लागि सहर झरेको, कोठामा भाडामा चाहिँ बस्ने धेरै नै छन्। अनि गाउँघरतिर चाहिँ बुढो बाजे बुढी आमाहरू जुन चाहिँ हुनुहुन्छ नि, उहाँहरू मात्रै हुनुहुन्छ।
त्यो गाउँ छाडिरहनु, गाउँ खाली हुँदैछ नेपालतिर।
गाउँ खाली हुँदैछ।
अनि भर्खरको युवाहरू कमाउन जानु पर्यो। अब त्यही हो, घरको आर्थिक अवस्था कमजोर हुन्छ सबैको नै।
कमजोर छ, कसलाई दोष दिनु, सरकारलाई कति दोष दिनु।
हजुर।
जस लमजुङ गयो भने तपाईँलाई चाहिँ कहाँ हुनुहुन्छ शकुन्तला, यसो तपाईँ घरतिर आउनु पऱ्यो भने नि यस्तो खालको फ्यामिलीमा चाहिँ बस्न पनि ठिक हुन्छ कि, शान्त फ्यामिलीमा होइन, त्यो चिज चाहिँ मलाई पनि साह्रै मनपर्छ।
हजुर, हुन्छ। हजुर, शान्त फ्यामिली छ। हजुर।
अनि यो जस्तै तपाईँको घर परिवार होइन, एउटा भनौँ खेती किसानकै निर्भरमा रहेछ, अनि त्यति बेला अनि तपाईँ चाहिँ पढाइको लागि सहरहरू जाने, मम्मीहरूले त्यसरी सक्दो नसक्दो आफूले होइन कति छ अब सकेसम्म त उहाँहरूले 99% त तपाईँहरूलाई जो हुर्काउनमै सबै व्यर्थ गर्नु भएको छ नि त।
हजुर। हजुर।
अनि त्यस्तो एउटा भनौँ नाजुक फ्यामिली ब्याकग्राउन्डबाट तपाईँ बिलोङ हुँदाखेरि तपाईँले चाहिँ कहाँबाट अनि यो सोच ल्याउनु भयो, म विदेश जान्छु, म यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ कसरी चेन्जेस ल्याउनु भयो माइन्डमा? यति सिम्पल मान्छे है, हामीसँग बोल्नु कति सफ्ट छ क्या उहाँको आवाज, यति सफ्ट मान्छे चाहिँ अनि कसरी आयो यस्तो, यो यस्तो स्ट्रङ डिसिजन हो नि विदेश जान्छु भनेर त कसरी आयो स्ट्रङ डिसिजन?
विदेश। हजुर। हजुर। आयो भन्दा पनि दाइ अब त्यही घरको स्थिति देखेर चाहिँ डिसिजन गरेको हो। अब यसरी भएन, यस्तो यसरी चाहिँ चल्दैन, किनकि भाइको पढ्ने उमेर हुँदैछ, भाइको लागि पनि अब केही गरिदिन पर्यो।
हो नि।
घरको जेठो भनेको म एउटा म नै हो।
हजुर, कति वर्ष कान्छो छ भाइ?
अनि त्यही भाइ मभन्दा पनि 4 वर्ष सानो।
4 वर्ष, ओके।
हजुर। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब यसरी हुँदैन, अब म विदेश जान्छु भन्ने सोच मेरो दिमागमा चाहिँ आएको।
कहाँ तपाईँ त्यति बेला गाउँमै हुनुहुन्थ्यो कि तपाईँ सहरतिर कतै पढिराख्नु भएको थियो यो चाहिँ?
पढिरहेको भन्दाखेरि पनि यो विदेश जाने सोचमा चाहिँ दाइ म मेरो ठुलबाको घरमा बसेको थिएँ। ठुलबाको घरमा बसेर नै मैले त्यो होटल जुन वेटरमा काम गरेको थिएँ त्यतिखेर म ठुलबाको घरमा बसेर गर्दै थिएँ। गर्दा गर्दै अब धेरै हुन्छ नि, जुन हेपाइ सहन नसक्ने क्या, नसक्ने भइसकेपछि चाहिँ अनि मैले चाहिँ अब म जान्छु, अब म आफैले नै विदेश नै जान्छु, म आफै नै केही गर्छु भन्ने सोच आयो।
विदेशै जान्छु।
अनि त्यही भएर हाम्रो गाउँको एकजना दिदी हुनुहुन्थ्यो,
उहाँ पनि विदेश जानुभएको थियो?
उहाँ पनि अहिले यहीँ सर्बियामै हुनुहुन्छ।
ए वा, ओके।
हजुर, उहाँले चाहिँ मलाई अनि सपोर्ट गर्नुभयो, सपोर्ट गर्नु।
तपाईँ चाहिँ कन्ट्याक्टमा हुनुहुन्थ्यो उहाँसँग चाहिँ?
हजुर, म कन्ट्याक्टमा थियो, उहाँ मेरै गाउँको नै हो। अनि कन्ट्याक्टमा थियो। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने अब हुँदैन, अब जानुपर्छ विदेश त केही गर्नुपर्छ भनेर भन्नुभयो। उहाँले त्यसो गरिसकेपछि चाहिँ कन्ट्याक्ट गर्नुभयो। कन्ट्याक्ट गरिसकेपछि चाहिँ मैले सुरसार गरेको। त्यो सुरसारमा चाहिँ अनि अब एप्लाई गर्नु पऱ्यो होइन। एप्लाई गर्नुभन्दा अगाडि चाहिँ पासपोर्ट बनाउनु पऱ्यो।
कहाँ जाने? अँ
पासपोर्ट बनाउनको लागि आफूसँग पैसा थिएन, आफ्नो आफूले गरेको जागिरको त्यतिखेरको पैसाले, त्यही हो 6000 पैसाले घर पठाउनु के गर्नु।
अँ 6000, त्यही त, घर पठाउनु, आफ्नो भाडासाडा तिर्नु अलिअलि भनौँ न, अब आफन्तमै बस्ने भए पनि भाडा भन्ने कुरा त्यो जसरी पनि लाग्छ क्या।
हजुर, आफन्तको घरमा बसेर दाइ मलाई यति पैसा चाहिएको छ भनेर माग्नु त आफूलाई पनि गाह्रो हुन्छ नि त, एकदम।
एकदमै के भनेर माग्नु, के अधिकारले माग्नु, त्यही त
के भनेर माग्नु, के अधिकारले माग्नु होइन। अनि माग्ने आँट पनि आउँदैन, अरूले वचन लाउँछ, त्यो थाहा हुँदा हुँदा मैले कहिले पनि पैसा मागेन कसैलाई, मैले कहिले पनि पैसा मागेन। मैले जति पैसा मागेको थियो मेरो रहर इच्छाहरू सबै मेरो आमाले चाहिँ पुरा गरेको हो। अनि अहिले चाहिँ कस्तो लाग्छ भने कि मैले त्यतिखेर पैसा किन मागेको होला है, बरु म भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मेरो भाइ बुझ्ने हुनुहुन्थ्यो।
बुझ्ने थियो।
भाइले चाहिँ यो नानी जतिखेर पनि पैसा माग्ने, आमासँग पैसा छैन भन्थ्यो क्या।
अँ बिचरा हो नि।
अनि भित्र त्यस्तो भन्थ्यो। अनि टुर पनि मलाई नै जानुपर्ने, अनि फेयरवेल पार्टीको बेलामा पैसा पनि मलाई नै चाहिनु पर्ने, सबै खर्च चाहिँ अनि सबैमा खर्च चाहिँ मैले गरेँ।
अँ अँ
तर मेरो भाइ अहिलेसम्म टुर गएको पनि छैन त्यस्तो। अनि परिस्थिति स्थिति एकदम बुझ्ने, एकदम बुझ्ने छ मेरो भाइ चाहिँ मभन्दा पनि।
उसले चाहिँ आफ्नो परिस्थिति स्थिति बुझेर जान्न भन्ने, स्कुलबाट नजाने बिचरा।
अनि हाम्रो घरको परिस्थितिहरू सबै यस्तो छ, आफूले गरेको मन परेको चिजहरू भोलि पर्सि आफै पैसा कमाउने, पैसा कमाएपछि आफ्नो रहर पुरा गर्ने भनेर भाइले चाहिँ त्यस्तो भन्थ्यो। तर म चाहिँ लास्टै जिद्दी, लास्टै जिद्दी थियो। अनि मलाई यो चिज चाहियो भनेपछि चाहियो, हजुर चाहियो भनेपछि चाहियो, त्यस्तो खालको थियो।
चाहियो चाहियो।
अनि अहिले चाहिँ कस्तो लाग्छ भने धेरै नराम्रो फिल लाग्छ कि मैले त्यो बेलामा किन त्यस्तो गरेँ होला, त्यो बेलामा मैले आमालाई चाहिँ पैसा किन मागेँ होला, आमाको मनको कुरा किन बुझेन होला जस्तो अहिले फिल हुन्छ।
अहिले म आफूले पनि दुःख गरेपछि बल्ल थाहा हुन्छ।
हजुर, जब अब दुःख त मैले नेपालमा पनि गरेको हो, तर दुःख गरेको जति अनुसार चाहिँ मैले त्यति चाहिँ भनौँ न सुख चाहिँ पाएन क्या, सुख पाएन, फल पाएन।
पाएन, फल पाउनु भएन। त्यही दुःखकै कुरा गरौँ न नेपालको।
हजुर,
अब दुःख भनेको तपाईँले त्यो एउटा फेन्सीमा गर्नुभएको थियो र एउटा वेटरमा होइन?
वेटरमा। अनि त्यसपछि चाहिँ मलाई अनि यो पासपोर्ट बनाउनु पर्यो होइन। पासपोर्ट बनाउँदाखेरि त्यतिखेर आफूसँग पैसा थिएन।
थिएन।
पैसा नभएपछि मैले चाहिँ पुरा राखेको मेरो कान्छी फुपूलाई हो।
कान्छी फुपू?
हजुर, मेरो कान्छी फुपूलाई हो।
गाउँमै हुनुहुन्थ्यो उहाँ पनि?
होइन, उहाँ दुबईमा हुनुहुन्छ।
ए दुबई, ओके।
हजुर, उहाँ चाहिँ दुबईमा हुनुहुन्छ। अनि मैले एकचोटि कुरा गरेको कान्छी फुपूसँग, अनि हुन्छ नि त जाऊ पासपोर्ट काट, अब यसरी नेपालमा बसेर पासपोर्ट बनाऊ।
पासपोर्ट काट? ए बनाऊ, काट आउँदा।
हाम्रोमा चाहिँ त्यस्तो नै बोल्छ क्या, यो लमजुङतिरको, पश्चिमतिरको पूर्वतिरको भाषा फरक हुन्छ नि त।
ओके।
अनि फुपूले चाहिँ त्यसरी भन्नुभयो, पासपोर्ट बनाऊ त्यसरी भन्नुभयो।
पासपोर्ट काट भन्नुभयो, काट्नुभयो।
अनि भनिसकेपछि चाहिँ मैले ल हुन्छ भनेर पनि, अनि फुपूले त्यतिखेर पनि फुपूले आन्टीको एकाउन्टमा पैसा पठाउनु भएको थियो। अनि
छेमाको एकाउन्टमा पठाएर अनि तपाईँलाई त्यसरी सपोर्ट गर्नुभयो उहाँले।
आन्टीको एकाउन्टमा पठाउनु भएको थियो। अनि आन्टीको एकाउन्टमा पैसा झिकेर आन्टीले चाहिँ मलाई दिनुभएको थियो। अनि दिनुभएको थियो,
केही त भन्नुभयो होला दिदारी है, त्यस्तै लागिरहेछ।
अनि दिनुभएको थियो। अनि अब त्यस्तो यही सानोतिनो कुरा मात्रै माइन्ड नगर मलाई होइन। अनि दिनुभएको थियो। अनि त्यो पैसा लिएँ। त्यो पैसा लिएपछि पासपोर्ट बनाउनु लागि त वडाबाट सिफारिस चाहियो। अनि सबै गरेँ, एक्लै नै गरेँ। पासपोर्ट काटेँ। पासपोर्ट काटिसकेपछि जुन मैले भन्नुभएको थियो नि, मलाई सपोर्ट गर्नुभएको थियो भन्ने थियो नि, त्यो दिदीसँग कुरा गरेँ। दिदीसँग कुरा गरिसकेपछि चाहिँ अनि एप्लाई गर्नको लागि चाहिँ हामी काठमाडौँ गएको।
त्यो दिदीले तपाईँलाई मद्दत गर्नुभयो नि त, फलानुमा जाऊ काठमाडौँ यस्तो ठाउँ छ, यो त्यो भनेर।
यस्तो यस्तो ठाउँमा छ, अनि मेन पावरहरू यस्तो यस्तो सामाखुसीतिर छ, अनि यसरी जाऊ भनेर भन्नुभयो।
ओके।
अनि त्यही ख्याल ख्यालमा चाहिँ अनि गएर मेन पावरमा गएर बुझ्दाखेरि चाहिँ के भन्नुभयो भने युरोप कन्ट्रीतिर जानको लागि चाहिँ खर्च धेरै नै लाग्छ भन्नुभयो होइन। अनि खर्च धेरै नै लाग्छ भन्नुभयो। भनिसकेपछि अनि मैले आमालाई कल गरेर भनेको थिएँ।
काठमाडौँबाट?
हजुर, काठमाडौँबाट, म काठमाडौँ थिएँ। काठमाडौँबाट कल गरेर आमालाई भन्दाखेरि चाहिँ यो युरोप त्यस्तो ठाउँतिर हामी जान सकिँदैन, त्यस्तो ठुलो सपना पनि नदेख, तिमी दुबईमा एप्लाई गरेर आऊ भन्नुभयो।
बिचरा।
अनि तिमी दुबईमा एप्लाई गरेर आऊ, अनि जुन हजुर, धेरै ठुलो सपना नदेख, हाम्रो त्यस्तो सपना देख्ने हैसियत पनि छैन छोरी, तिमी दुबईमा एप्लाई गरेर आऊ।
झन् त त्यति पनि भन्नुभएछ।
दिदी चाहिँ अनि अब त्यस्तोतिर जान चाहनुहुन्छ भने दिदीलाई चाहिँ त्यो ठाउँमा गर भन, तिमी चाहिँ दुबईमा एप्लाई गरेर आऊ भन्नुभयो। अनि म मानेन क्या, म मानेन। अनि नमानिसकेपछि आमाले रिसाएर कल गर, मतलब यस्तो यो दुबई त्यस्तो ठाउँतिर चाहिँ अब सुनेको भरमा है दाइ, अब सुनेको भरमा मान्छेहरूले भन्छ नि त, अनि त्यस्तो ठाउँतिर गएको त मान्छेहरू बिग्रिन्छ, मान्छेहरू बिग्रिन्छ, यसरी त्यो एयरपोर्टबाट नि यसरी तानेर लिएर जान्छ, त्यस्तो सुने नि त।
किन तपाईँलाई चाहिँ त्यो मतलब कस्तो दुबई?
अनि सुनिसकेपछि हजुर गलत गलत हल्लाहरू सुनिसकेपछि त अनि त्यस्तो सुन्दा सुन्दा चाहिँ कसलाई जान मन लाग्छ र होइन।
जस गलत गलत हल्लाहरू फैलेको छ नि त।
अनि त्यसपछि नाइ म त नजाने, म गयो भने यसमा जान्छु नत्र म जाँदिनँ भने।
त्यो हो नि।
अनि मैले आमालाई त्यस्तो भनेको थिएँ, आमा रिसाउनु भयो, रिसाएर फोन नै राखिदिनु भयो। अनि फोन नै राखिदिनु भयो। अनि त्यसपछि मैले केही नसोचिकन म आफूले म जान्छु, म हिम्मत हार्दिनँ भनेर मैले चाहिँ एप्लाई गरेँ। मैले एप्लाई गरेको पनि क्रोएसिया, बोस्निया, यो सर्बिया भन्ने त मलाई थाहै छैन त, नाम पनि सुनेको थिएन।
ए सुरुमा चाहिँ तपाईँले त्यसलाई कुन हुन्छ रोमानिया, बोस्निया कता कता होइन गरिदिनु भन्नुभयो।
हजुर हजुर हजुर, क्रोएसिया, अस्ट्रिया, अनि त्यही हजुर अस्ट्रिया अनि बोस्निया, हजुर जुनमा आउँछ दाइ त्यसमै गरिदिनु भनेर मैले चाहिँ त्यो पासपोर्ट छोडेर आएँ।
अस्ट्रिया, अस्ट्रिया, क्रोएसिया अनि बोस्निया।
पासपोर्ट छोडेर आउँदाखेरिसम्म चाहिँ भन्दै हुनुहुन्थ्यो क्रोएसियातिर पनि आउन सक्छ, डिमान्ड छ भन्यो भने आउँछ, चिन्ता नगर भन्नुभयो मेन पावरको जुन दाइले चाहिँ। अनि सर नै भनौँ न, हजुर, अनि कुरा गर्नुभयो।
ओके सर नमस्ते।
अनि त्यसपछि चाहिँ अनि कति मेरो त भिसा पनि चाँडै नै आएको होइन, सर्बियाको चाहिँ।
क्रोएसियाको? तपाईँको त अनि जम्मा तिनवटा कन्ट्री बोस्निया, सर्बिया र एकै बोस्निया, क्रोएसिया र अनि अस्ट्रियाको।
हजुर, अनि त्यति तिनवटामा गर्दाखेरि चाहिँ अनि भिसा चाहिँ सर्बियाको आएको।
ल अचम्मै छ है, एप्लाई अरू ठाउँमा गरेछ
अचम्मै छ, एप्लाई अरू ठाउँमा गरेको लास्टमा सर्बिया आइपुग्यो।
सर्बियामा भिजा आहा भनेर।
सर्बियाको बारेमा मलाई केही पनि थाहा थिएन, कस्तो भाषा चल्छ, कुन चाहिँ ठाउँ हो, कसम दाइ मेरो।
तर जस यो तिनवटा कन्ट्रीको चाहिँ तपाईँले पुरा नलेज लिएर बस्नु भएको थियो, रिसर्च गरेर।
हजुर, म गयो भने चाहिँ हजुर बरु जति खर्च लाग्छ म खोज्छु, तर म जान्छु, त्यो सोच चाहिँ थियो।
युट्युबहरूमा भिडियो सिडियो हेरेको कस्तो कन्ट्री छ यो त्यो होइन।
हजुर, त्यस्तो सोचले चाहिँ गरेको, के सोचेको थिएँ के भयो त्यसरी।
लास्टमा सर्बिया कसरी मतलब बहिनी सर्बिया भिसा लाखा के भयो अरे होला त्यो?
के भन्नुभएको थियो भने उहाँले चाहिँ कल गरेर मलाई के भन्नुभयो भने
काममा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला चाहिँ?
त्यतिखेर त मैले दाइ म बाहिर जान्छु भनेर काम छोडिसकेको थियो।
आइया, एप्लाई गर्ने बित्तिकै तपाईँले काम छोडिदिनु भयो?
हजुर, काम छोडिसकेको थियो, काम छोडिसकेको थियो त्यतिखेर।
अनि त्यसपछि म गाउँमा थिएँ, मम्मीसँग नै थियो।
अनि घर जानु गाउँमा हुनुहुन्थ्यो?
अनि गाउँमा हुँदाखेरि चाहिँ कहिले इन्टरभ्यू हुने, त्यही त नि दाइ, नेट नचल्ने, नेट नचलेर मेरो इन्टरभ्यू पनि दिदीसँगै भएन नि, दिदीसँगै भएन।
हजुर,
अनि दिदीको भइसकेपछि त्यही एक महिना पछाडि चाहिँ मेरो इन्टरभ्यू भएको थियो।
तपाईँ र दिदीसँगै एप्लाई गरेको?
हजुर, हामी सँगै एप्लाई गरेको, आफ्नै दिदी भन्नाले पनि गाउँको हो, पढ्ने चाहिँ गाउँको।
ए, आफ्नै दिदी? दिदी गाउँको?
अनि दुईजनाको सँगै थियो, तर हामी सँगै नै आइपुग्यो।
त्यो हिसाबले सँगै आइपुग्नु भयो।
हजुर
अनि जस्तै कस्तो भयो मतलब, अनि अब त्यो जस्तै तपाईँको अब भनौँ न फ्यामिली ब्याकग्राउन्ड अनुसारले त अब दुबई जाबहरू होइन त्यस्तो भन्ने मान्छे, अनि कसरी जुटाउनु भयो त यहाँसम्म आउने?
हजुर
त्यो पुन्जी होला, सपोर्ट होला, प्यारेन्ट्सको मन जित्नुपर्छ होला होइन, कस्तो रह्यो यो कुराहरू चाहिँ?
हजुर। यहाँसम्म आउँदा त धेरै गाह्रो भएको थियो, धेरै गाह्रो पल थियो, धेरै कठिन स्थिति नै थियो।
अभियसली त्यही त,
अनि अब म यहाँ आउँछु भनेर एक हप्ता पैसा चाहिँ एक हप्तामा नै जम्मा भएको, तर हजुर, तर धेरै पैसा आउनु पऱ्यो नि।
त्यति चाँडो है, वाउ नाइस। त्यो त अनि अब
आफ्नै आफन्तबाट चाहिँ मैले त्यस्तो धेरै हेपाइ खाएँ, किनकि मेरो आफन्तहरूले पैसा माग्न जाँदाखेरि आमा र म गएको थिएँ, अनि आफ्नै आफन्तनिर आमा र म गएको थिएँ, पैसा भिसा आएको रहेछ यसरी भनेर भन्दाखेरि कति ठाउँमा चाहिँ भन्यो, खै पेपर देखाऊ, अब यस्तो त फेक पनि हुनसक्छ, पेपर देखाऊ, पेपर देखाइसकेपछि चाहिँ हामी के गर्न सक्छ कि भनेर त्योसम्म पनि भन्यो। अनि त्यसपछि त्यस्तो भन्ने मान्छेहरूले चाहिँ पैसा हालेको छैन क्या। म यहाँसम्म आउँदाखेरि चाहिँ हजुर मुखैले मात्रै एउटै घरमा आफ्नै आफन्तको घरमा एउटै घरमा तिनचोटि जाँदासम्म धरि मलाई पत्याएन क्या।
त्यो मुखैले मात्रै हो।
उहाँले मलाई के भन्नुभएको थियो भने यस्तो पातली छ मान्छे, यस्तो मान्छेले के गरेर काम चाहिँ कसरी गर्न सक्छ, अरूको ठाउँमा काम कसरी गर्न सक्छ। त्यो सुन्दाखेरि मेरो आमा रुनुभएको थियो, जसरी मेरो आमा रुनुभएको थियो नि, अनि त्यो बेलामा चाहिँ मैले हार खाइसकेको थिएँ। अनि जुन हजुर अब म जाँदिनँ, हुँदैन, अब सबै भइसकेको थियो, पैसै पुगेन, अब मैले के गर्न पनि सकिँदैन, अब यत्रो भिसा आउँदासम्म त मान्छेले मलाई पत्याएन भनेर मेरो सोचमा चाहिँ त्यस्तो भइसकेको थियो।
तपाईँलाई लागिसकेको थियो है, अब त हुँदैन रहेछ, सबै भइसकेको थियो, पैसै नहुने रहेछ, हामी जस्तोले गर्न नसकिने रहेछ भन्ने।
अनि त्यही पनि आमाले चाहिँ अनि एकचोटि हार नखाऊँ न त भनेर भन्नुभयो होइन। अनि त्यसपछि अरू आफन्तको घरमा गएको थिएँ, त्यसमा चाहिँ के भन्नुभएको थियो भने उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने मान्छे भनेको पहिला सानो सिँढीमा चढ्नुपर्छ, एकैचोटि ठुलो सिँढीमा चढ्न खोज्नु हुँदैन भनेर भन्नुभएको थियो।
हुँदैन,
त्यो शब्द मलाई अहिले नै भनेको जस्तो याद छ कि दाइ, अझै पनि मलाई कानमा गुन्जिरहेछ क्या त्यस्तो भन्यो।
अझै पनि है कानमा गुन्जिरहेको हुन्छ।
अनि त्यसपछि जुन चाहिँ मान्छेले चाहिँ मलाई त्यसरी भन्यो नि, विदेशमा कति गाह्रो हुन्छ, यस्तो पातलो मान्छेले विदेशमा गएर पैसा कमाउँछ भनेर पत्याउँदैन, गएर फेरि फर्किनु पर्यो भने त्यो ऋण कसले तिर्छ, त्यस्तो भन्नुहुन्थ्यो क्या। त्यो ऋण कसले तिर्छ त्यस्तो भन्नुहुन्थ्यो। अनि धेरै
उहाँहरूलाई जस्तो तपाईँलाई पैसा दिनुपर्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ बहाना के,
दिनुपर्छ भनेर चाहिँ मलाई त्यस्तो भनेको मलाई थाहा छ। अब धन हुनेको मन हुन्छ, मन हुनेको धन हुँदैन भनेको चाहिँ त्यही हो क्या।
त्यो धन हुँदैन।
धेरै गाह्रो भएको थियो। अनि त्यसपछि मेरो गाउँको जग्गा जुन जति छ नि, मैले आमालाई भने म घर बेचेर भए पनि जान्छु।
ला
अहिले पनि यो भिडियो हेरिरहनु भएको छ भने हाँस्नुहुन्छ होला मेरो आमा। तर त्यतिखेर के भन्नुहुन्थ्यो भने गाउँको घर कसले किन्छ छोरी भन्नुभएको थियो मलाई आमाले।
त्यो त हो नि, रियालिटी हो नि।
रियालिटी हो नि। अनि त्यही पनि अनि गाउँको घर चाहिँ कसले किन्छ भनेर भन्नुभएको थियो। तर मैले नबनाएको होइन, ब्याङ्कमा गएर
गाउँमा मेरो घर छ, ए यस्तो यस्तो
गाउँमा मेरो घर छ, यो यो छ, मैले सबै पेपर पनि देखाएको, पेस पनि गर्यो।
पेस गरेको।
तर त्यो अब चेक जाँच गर्नुपर्छ भन्नुभएको थियो नि, त्यो चेक जाँच गर्न चाहिँ भ्याउँथेन, किनकि भिसा आइसक्यो, मान्छे जानु छ एक हप्तामा।
अब उनीहरूको 10-15 दिनपछि जाने, फेरि कोठा नम्बर यो, कोठा नम्बर त्यो, ओहो।
हजुर, 10-15 दिनपछि जाने, कोठा नम्बर यो त्यो गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसो भनिसकेपछि चाहिँ यस्तो पाराले चाहिँ हुँदैन, केही न केही गर्नु नै पर्छ भनेर त्यो बेलामा म कति भोकै हिँडेँ, प्लस मेरो आमा कति भोकै हिँड्यो, त्यो त हामीलाई भोग्नेलाई थाहा छ।
थाहा छ, त्यही त, घाम पानी नपरेर
कति मान्छेको पैसा आउनु पर्थ्यो, कति घर डुलेन कि दाइ, गन्यो भने त सायद नबोल्ने मान्छेसँग नि बोल्यो, अनि पाउमा पनि पर्यो।
नबोल्ने मान्छेसँग पनि बोलिन्छ नि त्यस्तो समयमा,
तर त्यो बेलामा चाहिँ कसैले छ ल तिमी गर के गर भनेर आँट कसैले गरेन।
कसैले छ भन्ला भने।
तर जुन चाहिँ मेरो अहिले गाउँमा हुनुहुन्छ पाती फुपू, उहाँले चाहिँ मलाई के भन्नुभयो भने
यो पाती फुपू भनेको के हो?
जुन यो छोरीहरूको नाम हुन्छ नि, नानी, काशी, पाते, तामाङ, गुरुङको कल्चरमा चाहिँ यस्तो हुन्छ। अनि त्यसपछि हाम्रो पाती फुपूले चाहिँ, हजुर हाम्रो पाती फुपूले चाहिँ के होइन होइन, अनि नाम मात्रै।
पाती भन्ने चाहिँ नाम हो, कान्छी जेठी भन्ने त होइन नि त्यो।
अनि उहाँले चाहिँ के भन्नुभयो भने जाऊ तिमी जाऊ, तिम्रो लागि म सुन फुकालिदिन्छु भनेर भन्नुभयो। उहाँले रुँदै सुन फुकालिदिएको छ, तर त्यो सुन
अय्या, त्यो है, त्यो इमेजिनेसन गर्दै कस्तो।
अनि हजुर, अनि ब्याङ्कमा गएर उहाँले चाहिँ आफ्नो सुन, कानको सुन फुकाल्नु भयो, फुकालेर मेरो हातमा दिनुभयो। अनि त्यसपछि रुँदै भन्नुभयो, तिमी धेरै पैसा कमाऊ, तिमीले मेरो लागि हाम्रो लागि केही गरिदिनु पनि पर्दैन, तिमीले मलाई ब्याज पनि दिनु पर्दैन, जे होस् तिम्रो चाहिँ राम्रो भएको हेर्न पाऊँ सुन्न पाऊँ भनेर भन्नुभयो। उहाँले सुन फुकालिदिइसकेपछि अब आफन्तीहरूले चाहिँ सबैजनाले चाहिँ यो जान्छ अब जुन भन्ने भन्छ जान्छ भन्ने चाहिँ भयो।
भन्ने अब बल्ल उनीलाई।
अनि त्यसपछि भइसकेपछि सबैजनाको सुन चाहिँ मैले ब्याङ्कमा 3 रुपियाँ ब्याजमा राखेर म यहाँ आएको। अनि जुन मेरो दिदी हुनुहुन्थ्यो, मेरो बाबाको दाईको छोरी, उहाँले चाहिँ आफ्नो सुन पनि बेचेको मेरो लागि, बेचिदिनु नै भएको।
ए, बेचिदिनै भएको।
त्यतिखेर अति आवश्यक थियो दाइ होइन, धेरै कमजोरी।
पछि जस तपाईँ भाग्यमान त भाग्यमानी नै हुनुहुँदो रहेछ। तपाईँसँग जस रियल मान्छेहरू पनि आसपासमा रहेछन् होइन, तर आफ्नो मान्छे रियल भएन नि, तर आसपासका मान्छेहरू।
अनि हजुर, तर आफ्नो मान्छे रियल भएन, तर जुन छ नि, जुन उहाँहरूले
तर मान्छे तपाईँसँग राम्रै कमाउनु भएको रहेछ, तपाईँले चाहिँ तपाईँको परिवारको हो कि त्यो then होइन।
चाहिँ मलाई हजुर, अनि उहाँहरूले चाहिँ अनि जुन अनि दिदीले पनि पत्याउनु भएको थिएन, अनि दिदीले पनि पत्याउनु भएको थिएन।
त्यही त।
अनि साँच्चीकै जाने हो र भनेर भन्नुभयो, अँ जाने भनेर भने। अनि त्यो भिसाको जुन आइसकेपछि अनि दिदीले आफ्नो सुन निकाल्नुभयो, सुन निकालेर बेचेर चाहिँ अनि त्यसको चाहिँ पैसा युरो साटेर आएको दाइ म यहाँसम्म।
बेचेर नि ल।
त्यसको चाहिँ पैसा युरो साटेँ। अनि फुपूले चाहिँ सुन निकालिदिनु भएको सुनहरू अनि अरूहरूले पनि दियो, अरूहरूले पनि दिनुभयो। अनि त्यसपछि त्यो सबै कलेक्सन गरिसकेपछि ब्याङ्कमा राखेर 3 रुपियाँ ब्याजमा निकालेर आएको अझै। अनि अरू चाहिँ त्यही 3 लाख जति चाहिँ आफूले नै त्यही पैसा चाहिँ नगद त्यति नै थियो होला।
घरमा जसो तसो गर्दा त्यो अनैचीहरूबाट होला।
हजुर, जसो तसो जसो तसो मेरो बाउपट्टिको भन्दा पनि आमापट्टिकोले चाहिँ त्यतिखेर मलाई सपोर्ट गरेको थियो। आमापट्टिको चाहिँ मेरो आमापट्टिको माइती त्यति धनी पनि छैन, बरु मेरो बाउपट्टिको चाहिँ धनी हुनुहुन्छ सबैजना, सबैजना हजुर।
ए, माउलीतिरको छैन। छोरा मान्छेको पछि त्यही त हो नि, जग्गा जमिन बाँडिएको हुन्छ, त्यही त।
तर उहाँहरूको चाहिँ छैन क्या, मन नै छैन, कस्तो मुख मात्रै क्या, मुख मात्रै।
मुख मात्रै।
अनि जतिखेर पनि हेप्ने एउटा बोल्ने शैली नै छैन क्या, म चाहिँ त्यही भन्छु।
छैन।
अनि मेरो आमापट्टिको माइती चाहिँ गरिब छ, तर पनि उहाँले चाहिँ मलाई पैसा चाहियो है भनेर मेरो मम्मीले एकल उहाँको दाइलाई कल गर्नु हुँदाखेरि दाइ भोलि बिहान उहाँको जुन मेरो मामा चाहिँ ठुलो मामा चाहिँ आएर चाहिँ अनि बिहान नै आएर चाहिँ 1 लाख कति 1 लाख पैसा गनेर दिएर जानुभएको, केही नखाइकन जानुभएको, त्यतिसम्म गरेको छ। तर त्यो मेरो जुन यो मेरो बाउपट्टिको हजुर मेरो मैले चाहिँ मेरो आश थियो, किनकि मेरो बाउपट्टि चाहिँ मेरो आफन्तहरू छ, मान्छेहरू छ, मेरो लागि हाम्रो लागि केही गरिदिन्छ होला भनेर मैले जे सोचेको थिएँ, तर त्यो भएन, त्यो बेलामा चाहिँ त्यो भएन।
आश थियो जहाँबाट ऊ थियो हुनुपर्ने थियो। त्यही त।
अनि जुन चाहिँ त्यो हाम्रो गाउँको त्यो पाती फुपूले गरिदिनु भयो नि, उहाँले गरिसकेपछि उहाँबाट सुरुवात भएको, उहाँले आफ्नो अहिलेसम्म पनि उहाँले त्यो कानमा लगाएको पनि छैन क्या, छैन,
उहाँको सुरुवातबाट। तर तपाईँले निकालिदिनु त भयो नि।
अहिलेसम्म निकालेको छैन। किनकि मैले त्यो पहिला चाहिँ फुपूले नै भन्नुभएको थियो, पहिला चाहिँ त्यो 3 रुपियाँ ब्याजतिरको धेरै
त्यो पहिला उ गर, त्यो ठुलो हो।
त्यो पहिला सक, अनि त्यसपछि चाहिँ अनि तिमीले मेरो लास्टमा निकालिदिए पनि हुन्छ, किनकि 3 रुपियाँ ब्याजले गर्दाखेरि तिमीले कहिले कमाउने कहिले तिर्ने भन्नुभयो नि त उहाँको। म अनि त्यस अब निकालिदिन्छु, अब आउँदैछ दिन पनि धेरै छैन।
ए, जस तपाईँको अब भनौँ न त्यो बेलाको त्यो ऋण नै त हो नि होइन, त्यो ऋण अब कति पर्सेन्ट जति बाँकी होला?
हजुर हजुर, मेरो अब ऋण त सकिसकेको छ लगभग, अब धेरै छैन,
पर्सेन्ट कति, 2, 3, 5, 10 कति जति होला त्यो हिसाबमा?
3 पनि छैन होला है। म आएको ऋण चाहिँ 250, 250।
नै नै नै, लाख भनेको होइन कि 100%मा कति पर्सेन्ट तिर्न बाँकी होला?
हजुर,
5%, 10%,
त्यही 5%, 6-7% जति हो, 6-7% मैले त प्रायः त तिरिसकेँ दाइ।
6-7% होला। यति भएपछि त, यति भएपछि ढुक्क।
हजुर,
त्यो तिर्ने मात्रै होइन नि फेरि तपाईँ हामी जस्तो खालको
मैले चाहिँ कस्तो कस्तो गर्नु पऱ्यो भने ऋण पनि तिर्दै गर्नु पऱ्यो, भाइको लागि पनि केही गरिदिनु पऱ्यो, अनि यता फ्यामिलीमा पनि हेर्नु पऱ्यो, मेरो फ्यामिलीको जिम्मेवारी उठाउने भनेको त मै हो।
हो नि, फ्यामिलीमा पनि हेर्नु छ, थुप्रै कामहरू छ नि भने त। अनि यस्तो यतिको सिचुएसनबाट आएको मान्छेले पनि यहाँसम्म नै ऋण तिरेर पनि अब यति मात्रै पर्सेन्ट बाँकी छ भन्नु नै त्यो जस्तो एचिभमेन्ट केही पनि होइन कि।
हजुर
अब बल्ल त्यसपछि बल्ल तपाईँको आफ्नो हो कि त्यो कमाइ हो कि होइन भन्नु त?
हजुर, हो हो, तर आफ्नो हो भन्दा पनि चाहिँ सकेसम्म मैले चाहिँ मेरो भाइलाई ठाउँमा पुऱ्याउन सकौँ, म चाहिँ त्यही नै छ मेरो सपना। मेरो मान्छेहरूले भन्छ नि तिम्रो सपना के छ एन्ड त्यहाँदेखि क्वेसन गर्ने मान्छेहरूको हुन्छ, कति धेरैजनाले क्वेसन गरेको हुन्छ, अब तिमी के गर्ने, सपना के छ, बिहे गर्ने एन्ड त्यहाँदेखि मेरो त्यस्तो सपना केही पनि छैन र बिहे पनि बिहे गर्ने त्यस्तो सपनाहरू केही पनि छैन। जुन दिन मेरो भाइ ठाउँमा पुग्छ त्यो दिनपछि बल्ल मैले चाहिँ मेरो बारेमा सोध्छु। मेरो सेन्समा त्यही नै छ, किनकि मेरो घरमा हेर्ने मान्छे कोही छैन कि दाइ।
सोच्ने। त्यही त। उसलाई हेर्ने लायकको बनाउनु त पऱ्यो नि त।
मैले कमायो भने छ, हजुर, उसलाई हेर्ने लायकको बनाउनु पर्यो, मेरो ठाउँ अलि मेरो फ्यामिली चाहिँ अलि ठाउँमा पुऱ्याउनु पर्यो, अनि त्यसपछि बल्ल मैले आफ्नो बारेमा सोच्न पाउँछ।
त्यही त। हो नि।
अहिलेको हालमा यो आफ्नो आफ्नो खुसीभन्दा पनि आफ्नो फ्यामिलीको खुसी इम्पोर्टेन्ट भइरहेछ।
त्यही त।
आफ्नो खुसी बिर्सिसक्यो मैले त। फ्यामिलीको लागि जे गरिदिनु छ, अब फ्यामिली खुसी भए म जे पनि गर्न तयार।
त्यही त। हो नि, एकदमै।
हजुर।
त्यसपछि यो भिजा लगाइसक्यो, अब तपाईँहरू उ भयो होइन, सबै फिक्स भयो।
हजुर।
अनि कस्तो मतलब कति ग्रुप, कसरी इन्डिया दुबई कसो गरेर तपाईँ सर्बिया आउनुभयो? यो त एउटा जर्नी नै छ नि त, यात्रा कति मुस्किल छ।
हजुर, यहाँ त मुस्किल, धेरै मुस्किल छ। मुस्किलमा पनि अनि त्यस्तो हाम्रो इन्डिया त्यस्तोबाट आएको होइन, हामी चाहिँ फ्लाइ दुबईबाट आएको हो। अनि जुन मेन पावरमा गइसकेपछि पैसा तिरिसकेपछि अनि
यो भिजा हातमा पाएपछि बल्ल पैसा तिर्नु भएको हो तपाईँहरूले?
भिसा हातमा आइसकेपछि बल्ल पैसा तिरेको दाइ।
नाइस। कोही कोही त भिजा पहिल्यै पैसा सबै तिरिसकेको हुन्छ, अनि भिजा वेट गर्दा ठगिएको हुन्छ नि।
अनि पहिला पनि तिरेको हो नि, पहिला पनि 1 लाख तिरेको हो बिचमा 1 लाख, किनकि अब वर्क पर्मिटहरू झार्नु पऱ्यो, त्यही त।
ए, त्यो त वर्क पर्मिट झार्न के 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 गर्न।
अनि एजेन्सीको कामहरू त्यही हो, अनि हुन्छ भनेर चाहिँ अनि त्यसरी नै दिएको थिएँ। तर जुन यो भिसा आइसकेपछि आफ्नो हातमा परिसकेपछि चाहिँ मैले पैसा दिएको, नत्र खाने भाग्ने मान्छेहरू धेरै हुन्छ नि त, मेन पावरहरू कसैको गतिलो हुँदैन, के हुँदैन।
त्यही त। अनि राम्रैसँग घरमा टिकाटालो लाएर अनि निस्किनु भयो है।
अनि टिका टालो पनि के गर्नु दाइ, गलेन जुन घरमा।
त्यस अब मम्मी बाबालाई चाहिँ भेटेरै निस्किनु भयो, भाइलाई कतिको त्यो फिल हुन्छ त्यो अझै पनि याद गर्दा?
हजुर, मम्मी बाबालाई चाहिँ निस्क्यो। त्यो दुःखको बेलामा त फिल भएन मलाई चाहिँ त्यस्तो।
जानै छ मलाई त्यहाँ टेक्नै छ भन्ने छ होइन।
मलाई चाहिँ एनी how जाऊ, पैसा कमाऊ, आफ्नो फ्यामिलीलाई खुसी राख।
बरु मम्मीहरूलाई चाहिँ यो अब टाढा हुन त पहिल्यैबाट सानैबाट टाढा राख्ने बानी पनि लाग्यो उहाँहरूलाई।
तर मेरो मम्मी मान्नु भएको थिएन, मलाई चाहिँ पुऱ्याउनुको लागि म आफै जान्छु भनेर भन्नुभएको थियो मम्मीले। अनि मैले पर्दैन, अब त्यो बेलामा चाहिँ अब गाह्रो हुन्छ नि त, आफ्नो छोरी जाँदैछ गाह्रो हुन्छ भनेर मैले मम्मीलाई चाहिँ, जुन मम्मीलाई चाहिँ म घरमा आन्टीको घरबाट बिदाई भएर आएको थियो। अनि त्यतिखेर आन्टीले पनि अब पैसा खोजिदिने बेलामा आन्टीले पनि त जुन जुन घरमा म बसेको थिएँ त्यो घरको आन्टीले पनि पैसा खोजेर मलाई साथ सपोर्ट त गरिदिनु भयो नि त यहाँसम्म आउनुको लागि। अनि आन्टीको घरबाट बिदाई भएर आएको म चाहिँ। अनि बिदाई भएर आइसकेपछि अनि आधी पैसा चाहिँ तिर्नु बाँकी थियो मेन पावरमा। अनि मेन पावरमा पैसा आधी पैसा तिर्नु पर्ने थियो। अनि आमाले चाहिँ म त्यो पैसा पनि पुऱ्याउन आउँछु भनेर भन्नुभयो। आजपल्ट म पर्सिपल्ट मेरो फ्लाइट छ, आजपल्ट म काठमाडौँ गएको छु, आमालाई मैले छोडेर आएको छु, आमा भोलि बिहानै काठमाडौँ आइपुग्नु भयो।
बिचरा।
काठमाडौँ आइपुग्नु भएको थियो। अनि त्यसपछि हाम्रो आन्टीले चाहिँ जानु पर्दैन, जानु पर्दैन। अनि मलाई छोड्नको लागि चाहिँ मेरो भाइ आउनुभएको थियो, भाइ आएको थियो, मेरो आफ्नै भाइ चाहिँ होइन, मेरो बाबाको दाइको छोरा, हजुर, मेरो फ्यामिली भाइ चाहिँ आएको थियो।
जस फ्यामिली भाइ भनौँ न।
अनि मम्मी पनि आउनुभयो। अनि मम्मी आइसकेपछि चाहिँ हजुर सबै एयरपोर्टमा दिदी भेना, जुन मलाई यो सुन फुवालेर दिनुभएको थियो, दिदी भेना भाइ मम्मी थियो।
सबै एयरपोर्टमा। त्यो फिलिङ्स।
अनि त्यो बेलाको
तपाईँको दिदी आफ्नै दिदी हुनुहुन्छ?
मेरो आफ्नै दिदी छैन, हजुर रिलेसनहरू चाहिँ छ, रिलेटिभहरू चाहिँ छ, मेरो आफ्नै दिदी चाहिँ छैन।
जस रिलेसन रिलेटिभ्सहरू, ओके।
अनि एयरपोर्टमा त्यसरी धेरै गाह्रो भएको थियो, गाह्रो
अनि एयरपोर्टमा कस्तो तपाईँ सिङ्गल एक्लै आउनुभयो सर्बिया कि मतलब ग्रुप थियो तपाईँहरूको?
ग्रुपमा थियो हाम्रो, हामी 5 जनाको ग्रुप थियो, 5 जनाको ग्रुपमा चाहिँ हामी आएको हो। अनि हजुर एउटा दिदी मेरो गाउँको नै हो।
एउटा दिदी त तपाईँको गाउँकै भयो।
अनि 3 जना चाहिँ हामीले एयरपोर्टमा आएर चिनेको।
ए, एयरपोर्टमा बल्ल?
एयरपोर्टमा दाइ अब फ्लाइट छ त्यतिखेर चिनेको हो क्या। अब अनि ए तिम्रो के अरे के छ र, मलाई त केही थाहा थिएन किनकि मलाई समस्याहरू धेरै भइसक्यो। अनि भिसा आयो भन्दाखेरि अनि तपाईँ आफै सोच्नु न, भिसा आइसक्यो, एक हप्ताभित्रमा पैसा कलेक्सन गर्नु पर्यो, पैसा कलेक्सन गरिसकेपछि कुन ठाउँमा त सर्बियामा। अनि केही सेन्स छैन सर्बियाको। अनि कहिले थाहा छैन, ठाउँको नाम पनि सुनेको थिएन।
कहिले थाहा छैन।
अनि कुन चाहिँ
तर एजेन्टले युरोप हो बहिनी भनेछ है।
यो एजेन्टले युरोप हो पनि जसरी पनि जानुपर्छ, गयो भने राम्रो हुन्छ भन्ने भनाइ भयो। आफूलाई चाहिँ एनी how पैसा कमाऊ, भिसा जुन देशको आए पनि हुन्छ, हजुर दुबई कतार नहोस् भनेर भनेको थियो।
होस् तर दुबई कतारहरू नहोस् त्यति हो।
ट्राई गर्न त क्रोएसियातिर नै गरेको, राम्रै ठाउँमा गरेको, तर भाग्यले सर्बिया आइपुग्यो। अनि त्यो एयरपोर्टमा त्यसरी बिदाई गरिसकेपछि चाहिँ, जुन बिदाई गरिसकेपछि हामी 5 जना साथीहरू भेट भयो। दिदीले चाहिँ अगाडिबाट नै चिन्नु भएको रहेछ उहाँहरूलाई चाहिँ। अनि 5 जनाको ग्रुपमा भेट भयो। भेट भइसकेपछि चाहिँ हामी सर्बिया आएको, फ्लाइ दुबई हुँदै आएको।
मतलब डाइरेक्ट नेपालमा फ्लाइट दुबईमा चढेर तपाईँ सर्बिया आउनुभयो।
हजुर
हामी त दुबई सुबईमा पनि वेटिङ ट्रान्जिटमा परेको थियौँ।
नेपालबाट फ्लाइ दुबई परेको थियो पनि हामी पनि त। अनि नेपालबाट दुबई, दुबईबाट सर्बिया, तर ट्रान्जिट हाम्रो धेरै थिएन, 2-3 घन्टा छ।
जम्मा 2-3 घन्टा भनेपछि धेरै लकी पर्नुभयो तपाईँहरू।
हजुर, हाम्रो धेरै थिएन ट्रान्जिट।
भनेपछि यात्रा त स्मुथ भयो तपाईँहरूलाई, केही कहीँ बाटोमा गाह्रै भएन रहेछ क्या।
गाह्रो भन्दा पनि मलाई चाहिँ पहिलाबाट गाडी लाग्थ्यो, मलाई प्लेन लागेको हो।
अब प्लेन लागेको भनेपछि तपाईँ त त्यो अरूले जस्तो रिल्सहरू बनाउने, झ्यालबाट हेर्ने यताउति फर्स्ट टाइम कस्तो हुन्छ त्यो केही भएन है?
हजुर, लागेको, मलाई धेरै गाह्रो भएको थियो। मलाई धेरै गाह्रो हुन्छ, म बाइकतिर त्यस्तोतिर चढ्न त सक्दिनँ झन् होइन। अनि मलाई चाहिँ त्यतिखेर मेरो अनुभव चाहिँ के भयो भने मलाई चाहिँ धेरै गाह्रो भयो, मैले अनुभव लिने टाइम पनि पाएन। ए यो ठाउँ यस्तो यस्तो त्यस्तो झ्यालतिर हेर्ने, मान्छेहरूले भिडियो बनाउने त्यस्तो गर्छ नि त, मैले सकेन, त्यो चाहिँ मैले गर्न सकेन। धेरै गाह्रो भएको थियो मलाई त्यतिखेर। गाह्रो भइसकेपछि मैले चाहिँ यस्तो यस्तो गर्न सकिँदैन, मलाई चाहिँ कहिले पुग्ने त्यो ठाउँ, कहिले झर्ने।
त्यही त।
त्यतिखेर जुन हामी बाहिर बसेर भुइँमा बसेर आकाशमा हेर्दाखेरि त त्यो प्लेन त कति चाँडै उड्थ्यो नि होइन, तर जब आफू बसिसकेपछि ढिलो हिँड्ने क्या, त्यस्तो अनुभव भएको थियो मलाई चाहिँ।
के हो है।
त्यस्तै अनुभव चाहिँ भएन, आफूलाई गाह्रो भएर होला। अनि साथीहरूलाई चाहिँ अब मेरो साथीहरूलाई चाहिँ कसैलाई पनि गाह्रो भएको थिएन त्यतिखेर चाहिँ, उनीहरू चाहिँ रमाइलो दियो, फर्स्ट टाइम जाँदै थियो।
त रमाइलो थियो फर्स्ट टाइम जाँदै भन्ने।
मलाई त फर्स्ट टाइम र लास्ट टाइम, मेरो त लास्ट टाइम।
खानासाना केही खानु भएन तपाईँले प्लेनमा, खाना पानी सानी?
हजुर, त्यतिखेर हाम्रो बिहानको फ्लाइट थियो 6 बजेको, अनि प्लेनको खाना त्यही त अनि मिठो थिएन। अनि मिठो नभएपछि मैले खाएन, नखाएपछि झन् मलाई गाह्रो भयो। गाह्रो भइसकेपछि म दुबईमा आएपछि ट्रान्सिटमा बसिसकेपछि चाहिँ मैले अहिले केही खानेकुराहरू खाएँ। त्यो बेलामा साथीले चाहिँ अनि उसको युरो पैसा साटेर खाजा साजा किनेर हामीलाई दिएको हो।
ए ए ए
अनि त्यति बेला त्यही हो, त्यति नै हो।
अनि कति बजीतिर झर्नुहुन्छ नि सर्बियामा?
सर्बियामा बेलुकाको 2 बजे
बेलुका भनेको कति हो? ए दिउँसो, मध्यरात भनेको बिहानको 2 बजे हो त्यो?
राति, रातको मध्यरात, रातको, हजुर बिहानको 2 बजीतिर आइपुगेको थियौँ हामी। आइपुगिसकेपछि अनि जुन त्यो यो सर्बियाको एयरपोर्टमा आइपुगिसकेपछि चाहिँ हामीलाई लिनको लागि हाम्रो बस आउनुभएको थियो। अनि उहाँ आएर चाहिँ हामीलाई लिन आयो। लिन आइसकेपछि हामी आइपुग्यौँ बेलुकाको मध्यरातको 2 बजीतिर आइपुगेको सर्बिया चाहिँ।
2 बजीतिर आउनुभयो है?
हजुर, हामीले चाहिँ बस नै भन्छ। अब उहाँले एजेन्ट भन्नाले पनि उहाँले चाहिँ काममा राख्ने क्या, काममा राख्ने, काममा यो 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 काम गर्नुपर्छ, तिमीहरूको काम यो हो देखाइदिने कि।
एजेन्ट हो क्या? म्यानेजर, सुपरभाइजर जस्तो एउटा।
अब म्यानेजर जस्तो सुपरभाइजर भन्दा पनि ठुलो सुपरभाइजर त छुट्टै छ नि दाइ अहिले त, पहिला हामी आउँदाखेरि चाहिँ थिएन।
ए ए
अनि उहाँले चाहिँ लिन आउनुभएको थियो। उहाँले लिन आइसकेपछि हामी 5 जनाको ग्रुप थियो। अनि उहाँले हामीलाई चिन्नुभएछ, जुन हामीले एयरपोर्टमा फोटो खिचेर पठाउनु भएको थियो, त्यो फोटो देखाउँदै तपाईँहरू होइन भनेर भन्नुभयो। अनि हजुर हामी हो भनेर भने। अनि त्यसपछि चाहिँ हामीलाई यहाँ होस्टेलसम्म लिएर आउनुभयो।
जस होस्टेल रहेछ यहाँ चाहिँ।
हजुर, यहाँ चाहिँ होस्टेल छ, हाम्रो गर्ल्स होस्टेल हो, हाम्रोमा केटा छैन, केटी मात्र नै हो। अनि हामी आउँदाखेरि चाहिँ सुरु सुरुमा हामी आउँदाखेरि चाहिँ खासै मान्छे थिएन। त्यो होस्टेल हेर्दा पनि त्यो भूतहरू बस्ने टाइपको हो, त्यस्तो टाइपको थियो। जब हामी बेलुका आइपुगेको थिएँ, बेलुका आइपुगिसकेपछि हामीले होस्टेल हेर्दाखेरि चाहिँ
बिहान 2 बजे हो?
हजुर बेलुका नै डर लाग्ने टाइपको थियो क्या। अनि ला अब जुन बस लिन आइसक्यो बाटोतिर अब डर लाग्ने क्या, कस्तो ला अब कस्तो बेचिदिने पो हो कि न कतै के गरिदिने पो हो कि भन्ने डर थियो त्यो बेलामा चाहिँ। अनि त्यही डरै डरमा आइपुग्यो।
सर्बिया उत्रे जस्तो, म त सर्बिया युरोप पुगे जस्तो भन्ने चाहिँ केही पनि त्यस्तो फिल भएन।
हजुर, अनि त्यस्तो फिल चाहिँ केही भएन, मलाई बेचिदिने पो हो कि, मलाई कुनै त्यसरी लग्ने पो हो कि भनेर साथी साथी बिच सल्लाह पनि गरेको थियो हामी।
गुनगुन गुनगुन है पछाडि।
हजुर, गुनगुन गुनगुन गरेको थियो। अनि त्यसपछि चाहिँ अनि जुन होस्टेलमा ल्याइसकेपछि एकजना दिदी झर्नुभएको थियो। अनि उहाँले चाहिँ अनि तिमीहरूको रुम यो हो, तिमीहरूको होस्टेल चाहिँ यही हो भनेर नेपाली दिदी झर्नुभएको थियो।
नेपाली दिदी।
तिमीहरूको होस्टेल चाहिँ यही हो भनेर देखाउनु भएको थियो हामीलाई। अनि देखाइसकेपछि चाहिँ होस्टेल चाहिँ धेरै डर लाग्ने टाइपको क्या, त्यो भूत बङ्गला बस्ने टाइपको थियो। अनि त्यो देखिसकेपछि चाहिँ हामी बेलुका आइसकेपछि अनि हाम्रो लागि चाहिँ खाना दिनुभएको थियो, यहीँ सर्बियन खाना दिनुभएको थियो। त्यो खाना फेरि गुलियो थियो, नेपालको टेस्ट केही थिएन, अनि गुलियो थियो त्यो खाना।
कस्तो हुँदो रहेछ सर्बियन खाना?
मैले त खाइनँ, अलिकति मात्र खाएँ, साथीहरूले पनि अलिकति मात्र खाएँ, अनि त्यसपछि फालिदिएको हो।
के हो त्यो, फल हो कि कस्तो हो त्यो?
अनि खाना नै हुन्छ त त्यो जुन नेपालको जस्तो खाना नै हुन्छ, तर तरकारीमा चाहिँ गुलियो क्या, नेपालको जस्तो नहुने।
तरकारी मतलब भात तरकारीहरू दिएको, तर यहाँको गुलियो।
हजुर, भात तरकारीहरू दिएको, त्यो पनि मिक्समा के हो के हो।
ए फ्राई राइस।
हजुर, स्वाद पनि छैन। त्यसपछि तरकारी खान्छु गुलियो छ, भात चाहिँ नेपालको जस्तो नै थियो।
भुटेको भातमा सबै चिज हालिदिएको।
हजुर, अनि मैले चाहिँ खाएन, मैले पनि खाइनँ, साथीहरूले पनि खाएन। जुन हामीसँग चाहिँ करेन्ट चाउचाउ थियो।
ए, करेन्ट चाउचाउ, ओके।
करेन्ट चाउचाउ, रारा चाउचाउहरू त्यस्तो थियो। अनि पकाउन लागि चाहिँ हाम्रो उस थिएन, लास्टमा त आफै पकाएर खानुपर्ने। जुन चाहिँ त्यो मेन पावरबाट आउँदाखेरि चाहिँ के भन्नुभएको थियो भने खाना बस्न कम्पनीले हेर्ने हो, अनि सबै खाना बस्न कम्पनीले हेर्ने हो भनेर भनेको थियो हामीलाई चाहिँ।
तिमीहरू गएर काम मात्रै गर्ने भन्छन् अब भने।
हजुर, कहाँ तिमीहरू गएर काम मात्र गर्ने, 8 घन्टा ड्युटी भन्ने मान्छेले त्यस्तो भन्छ, तर यहाँ आएपछि त सबै चेन्ज भयो नि त।
त्यो सब कम्पनीले हेर्छ। 12 घन्टा ड्युटी यो त्यो।
हजुर, 12 घन्टा ड्युटी, अनि त्यसपछि खाना बस्नको लागि चाहिँ दिएको छ, खाना आफ्नै पैसाले भने जस्तो स्यालेरी पनि छैन।
छैन।
हजुर, अनि जति लगानी गरेर आएको थियो त्यो जति स्यालेरी पनि छैन, हाम्रो स्यालेरी छैन। प्लस हाम्रो ड्युटी पनि 12 घन्टा 26 दिन गर्नुपर्छ, अनि धेरै गाह्रो छ।
त्यही त।
अनि त्यस्तो भइसकेपछि चाहिँ अनि बिहान होस्टेल, जुन होस्टेल भिजिट गर्दाखेरि हेर्दाखेरि चाहिँ नेपालीहरू धेरै थिएन, नेपाली दिदीबहिनीहरू चाहिँ धेरै हुनुहुन्थेन। हामी त्यतिखेर अनि 1-2 महिनासम्म त हामी चाहिँ हुन्छ नि त्यो सर्बियन डान्सिङ लेडी आउँछ भनेर त्यो चाहिँ अनि जुन यहाँ आइसकेपछि थाहा भयो क्या, जुन यहाँ आइसकेपछि साथीहरूले भनेको थियो, अनि यहाँ त यस्तो यस्तो घटना भएको रे भनेर टिकटकमा सर्च गरेर हेरिसकेपछि हेर्दाखेरि चाहिँ मार्छ भनेर त्यस्तो डर, अनि सुत्दाखेरि पनि डर लाग्ने।
अँ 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 अँ
हामी चाहिँ त्यो हुन्छ नि यो जुन दुई तल्लाको खाट छ नि त्यस्तो जोडेर सुतेको थियो हामी त्यसरी।
अँ अँ। ए भगवान्, सुरु सुरुमा
हजुर, सुरु सुरुमा त्यसरी जोडेर सुतेको थियो। अनि त्यसपछि
कस्तो रहेछ अपार्टमेन्ट चाहिँ? अनि अब ल त्यो त बाहिरबाट भूत बङ्गला छ, तर भित्र कस्तो रहेछ सुविधा तपाईँहरूलाई कस्तो?
केही छैन दाइ, सुविधा केही छैन भन्नुपर्दाखेरि सुविधा केही छैन हाम्रो लागि चाहिँ। अनि जे सोचेर आएको थियो, आफूले एक्सपेक्टेसन के गरेर आएको थियो, रियालिटीमा त्यो भएन, त्यो चाहिँ भएन। अनि अहिले त झन् अब बिस्तारै चेन्ज हुन्छ कि भन्ने आश छ, आश चाहिँ छ।
बिस्तारै चाहिँ त्यस्तो यस्तो लेयरवाला बिस्तारा आश छ।
अब चेन्ज हुन्छ कि नै त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ थाहा भएन।
जस तपाईँहरूसँग चाहिँ किचन त छ?
किचन छ, अनि त्यतिखेरतिर त पालो पाउँथ्यो, पालो कुर्नु पर्थेन, पालो पाउँथ्यो, त्यस्तोहरू हुन्थ्यो। अहिले चाहिँ मान्छे धेरै छ, नेपाली मात्र 102 जना केटीहरू मात्रै छ, 102 जना जति छ।
अझ मान्छे धेरै भयो। कति? 102 जना नेपाली एउटा कम्पनीमा
हजुर, एउटा कम्पनीमा। अनि होस्टेल चाहिँ हाम्रो दुईवटा छ, होस्टेल चाहिँ दुईवटा छ, आधा उता आधा यता।
कि एउटा होस्टेलमा? अँ, त्यो भने 60 जना 60 जना भनौँ न।
हजुर हजुर। अनि पहिला चाहिँ म चाहिँ उता होस्टेलमा बसेको थिएँ, त्यही यो घर भयो, अब जस्तै यो घर छ नि, यो घर अनि त्यो घर त्यसरी छ क्या,
अँ, ए ए ए।
त्यसरी बसेको थिएँ। अहिले चाहिँ पहिला हामी आउँदाखेरि
एउटा अपार्टमेन्टमा एउटा रुममा कतिजना होला?
एउटा रुममा अहिले चाहिँ म बसेकोमा चाहिँ हामी दुईजना हो, साथीहरूमा चाहिँ 6 जना 8 जना, म्याक्सिमम् 8 जना 6 जना त्यसरी नै छ।
झन्डै म्याक्सिमम् 8 जना। जस्तै भनौँ न फर इक्जाम्पल 8 जनाको एकैचोटि ड्युटी पर्छ कि पर्दैन?
हाम्रो त ड्युटी दाइ।
नै कि त्यो एउटा भनौँ न एउटा सर्टेन रुममा सुत्ने मान्छेको 8 जना हामी सुतेछौँ नि, त्यसमा चाहिँ हामी सबैको आठैजनाको एकैचोटि ड्युटी पर्ला कि नपर्ला?
हजुर हजुर हजुर।
पर्ने चान्स छ कि नै?
अब त्यो त
छ होला नि।
छ।
अनि हुँदाखेरि त भनेपछि मलाई रेडी हुन त 8 घन्टा अगाडि उठेर रेडी हुनु पऱ्यो नि त। अब खाना पकाउँदा के गर्दाखेरि होइन, अनि अरू त्यस्तै पालै पालो हुने भयो त।
अँ, पालो पालो हुँदाखेरि त्यस्तो हुन्थ्यो। अहिले चाहिँ त्यस्तो, पहिला चाहिँ त्यसरी कुर्नु पर्थेन, पहिला मान्छे थिएन धेरै। जुन अहिले यो हामी आइसकेपछि चाहिँ मान्छे धेरै हाम्रो कम्पनीमा चाहिँ धेरै ल्यायो क्या।
अँ,
पहिला चाहिँ थिएन, पहिला चाहिँ सबै राम्रै थियो, ठिकै थियो। अहिले जुन यो मान्छे थप्दै गइसकेपछि चाहिँ राम्रो छैन सुविधा जानु हजुर, धेरै त्यही त नि, सबैलाई त्यही हो।
हुन्छ, जहाँ पनि त्यही हो, थोरै मिठो हुन्छ होइन, धेरै तितो हुन्छ।
अब कमाउनु पर्यो, कमाउनु लागि आउनु पर्यो, यहाँको मान्छेहरूले पनि त राख्नु पर्यो नि, अनि उनीहरूको लागि पनि केही गर्नु पर्यो, त्यही भएर चाहिँ राखेको हो जस्तो लाग्छ।
त्यही त। उम्। अनि काम चाहिँ तपाईँहरूको कस्तो रहेछ, के हो काम चाहिँ, के गर्नुहुन्छ हजुरले सर्बियामा?
मैले सर्बियामा काम चाहिँ हाम्रो हस्पिटलमा हो।
हस्पिटलमा?
हजुर।
हस्पिटलमा चाहिँ कस्तो, मलाई केही डिस्क्राइब गर्नु न, नर्स हो कि डक्टर हो कि?
नर्स डक्टर को हुन्छ दाइ, क्लिनरमा हुन्छ नि।
क्लिनर है?
नर्स डक्टरको भिसा लगाएर को आउँछ र, त्यो पनि यस्तो ठाउँ होइन। यदि नर्सहरू भएको भए त जान्थ्यो होला, अब कोही युएस जान्थ्यो होला, कोही युकेतिर जान्थ्यो होला।
त्यही त हो नि। जस्तै तपाईँको एउटा के भनौँ काममा बिहान तपाईँ उठेदेखि लिएर राति सुतेपछिसम्म होइन, तपाईँको टाइम यति बजे उठ्छुदेखि लिएर यति बजीसम्म सुत्छु भन्नेसम्म एउटा सुनौँ न।
हजुर हजुर। यति बजेसम्म सुत्छु भन्ने टाइम छैन हाम्रो चाहिँ। बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म ड्युटी हो।
12 घन्टा, ओके।
12 घन्टा ड्युटी हो।
अनि बिहान 6 बजे चाहिँ कति बजी उठ्नुहुन्छ?
अनि 5 बजे, 5 बजे उठ्छु।
उहुँ।
अनि त्यसपछि मेरो रुममेटले चाहिँ खाना बनाउँछ।
ए, तपाईँहरू मिलेर गर्नुहुन्छ, ओके।
हजुर, हामी चाहिँ मिलेर खाना बनाउने हो। अनि उसले सबै गर्छ। अनि त्यसपछि म उठ्ने हो, उठिसकेपछि म त त्यही टिफिन प्याक गर्ने, आफू रेडी हुने अनि जाने, म त त्यही नै गर्छु।
अनि त्यसपछि?
अनि त्यसपछि ड्युटी, त्यसपछि आओ, बेलुका पकाऊ, भोलि बिहानको लागि पकाऊ।
अनि ड्युटी चाहिँ कस्तो हुन्छ, जाने बित्तिकै टिक्क थिच्ने अनि फर्केर आउनुहुन्छ कि कस्तो? त्यहाँ पनि त होला नि प्रक्रिया, सफा गर्ने, लुगा चेन्ज गर्ने।
अब जाने, ड्युटीमा जाने, 6 बजेभन्दा अगाडि पुग्नु पर्यो।
ओके।
जाने, कपडा चेन्ज गर्ने, कपडा चेन्ज गरिसकेपछि 6 बजे र 10 मिनटतिर काम सुरु गर्ने, आफ्नो काम सुरु गर्ने। यताउता के छ, फोहोर छ कि छैन, आफैले बुझेर काम गर्ने हो कि त्यहाँ यो काम गर तिमी, त्यो काम गर भन्ने कोही हुँदैन।
भन्ने कोही हुँदैन,
आफैले बुझेर काम गर्नु पर्यो।
आफै सुई सुई
काम गरेन भने चाहिँ कम्प्लेन आउँछ हस्पिटलबाट, यसले काम गरेन। अब कम्प्लेन सिस्टरहरूले नै गर्छ क्या।
सिक्लिङ्गै उभिन्छ।
अनि ए यो नेपालको केटी चाहिँ यसरी बसिरहेको छ भनेर कम्प्लेन गर्छ।
ए
त्यही भएर हामीले चाहिँ गर्नुपर्छ काम, आफैले बुझेर गर्नुपर्छ।
अनि काम चाहिँ कता हुन्छ? जस्तो यो गल्लीमा हुन्छ कि रुममा हुन्छ कि टोइलेटमा हुन्छ कि
रुममा, होदनिक रुममा, सबैमा हुन्छ।
चारैतिर? जस हस्पिटल भन्छ हस्पिटलै हो पुरै, ऐना पुस्ने, बाहिर डस्टबिन सस्ने, टेबल सेबुल, बेड सेड।
हजुर, हस्पिटल भनेपछि सबै अनि ऐना पुस्ने, बाहिर पुस्ने, डस्टबिन सस्बिन पुस्नु पऱ्यो। अनि त्यसपछि जुन कपडाहरू हुन्छ, कपडा गर्नु पऱ्यो, कपडा झार्नु पऱ्यो, कपडा माथि लानु पऱ्यो।
कस्तो कपडा हो
यहाँको भाषामा चाहिँ पोस्तिलिना भन्छ।
त्यो?
अनि सिरानीको खोलहरू, त्यो बेडको कपडाहरू तन्नाहरू, अनि त्योहरू चाहिँ माथि ल्याउने अनि तल पुर्याउने।
पोस्तिलिना सिरानी खोलहरू उहरू तन्नाहरू।
अनि त्यो फेरि कतिवटा पुऱ्यायो, नामहरू लेख्न पनि पर्यो।
कुन कुन रुमको के के।
अनि हजुर, कुन कुन रुमको के के त्यस्तोहरू लेख्नु पर्यो। त्यसरी नै चलिरहेको छ दिनहरू, त्यसरी नै जान्छ।
त्यही त,
बिहान 6 बजेबाट बेलुका 6 बजेसम्म बस्नु पर्यो।
त्यही त।
त्यही।
अनि चाहिँ कति 6 बजे छुट्टी हुन्छ तपाईँहरूको ट्याक्कै?
हजुर, 6 बजे ट्याक्कै छुट्टी हुन्छ।
त्यसपछि अर्को सिफ्ट हुन्छ कि कस्तो हुन्छ?
हाम्रोमा चाहिँ छैन दाइ, नाइटको चाहिँ राखेको छैन।
नाइटमा क्लिनरहरू कोही पनि राखेको छैन?
नाइटमा हजुर, नाइटमा कोही पनि राखेको पनि छैन। जुन त्यो नाइटमा भएको काम पनि बिहान गर्नुपर्छ। आफूले बिहान गएर, बिहान 6 बजे गएर त्यो काम आफूले गर्नुपर्छ।
ए भनेपछि जस नाइटमा कोही नभएको कारणले गर्दाखेरि तपाईँहरूको चाहिँ 6 बजेबाट ड्युटी बन्द भयो साँझ, तर हस्पिटल बन्द हुँदैन, काम कुरा चल्छ, तर त्यति लथालिङ्गै हुन्छ कि बिहान फेरि होइन?
हजुर, अनि त्यसपछि हस्पिटल बन्द हुँदैन, तर काम गर्ने मान्छे छैन। हजुर, जुन चाहिँ त्यो बेबी पाउनको लागि जुन चाहिँ अपरेसन गर्छ नि, त्यो अपरेसन थिएटरमा चाहिँ हुन्छ एकजना, अनि अरूमा चाहिँ हुँदैन।
अँ अँ। त्यो नेपाली नै हुन्छ फेरि?
नै, सर्बियन, यहाँको सर्बियन छ।
ए उसले त के पो गर्ने घर नेपालीले गर्ने।
अनि उसले त अनि ऊ एक्लैले बिचरा भ्याउन पनि कहाँ कहाँ भ्याउनु होइन।
उम्, उम्,
उसलाई चाहिँ जुन अपरेसनमा राखेको हो, अब बच्चा त छिनछिनमै पाइरहेको हुन्छ।
अँ।
अब त्यही 5 मिनटमा त 5 जनाले बच्चा पाइसकेको हुन्छ, त्यति गाह्रो।
त्यस्तो हुन्छ है?
हजुर, त्यस्तो गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ अनि बेलुका चाहिँ त्यहाँ मात्रै राखेको छ, हाम्रोमा राखेको छैन।
ए
त्यो बेलुकाको काम पनि हामीले बिहान गर्नु पर्यो।
ए तपाईँहरू नाइट सिफ्ट छैन बेलुका?
अनि त्यो काम गर्दाखेरि आफूलाई कति गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, ओभरलोड हुन्छ।
त्यही ओभरलोड भयो कि बिहान जाने बित्तिकै ओभरलोड हुन्छ।
बिहान जाने बित्तिकै काम त्यति धेरै परेको हुन्छ, थकान हुन्छ। त्यसपछि त्यो सम्झिँदाखेरि चाहिँ कोही।
अनि 6 बजे छुट्टी भएर अनि कस्तो छ, मतलब रुम जानुहुन्छ कि अब त्यत्रो 12 घन्टा ड्युटी गरेको मान्छेलाई रेस्ट चाहियो, अब रुममा पनि गएर खाना पकाउनु पऱ्यो, कम्पनीले खाना दिन्न अरे, कस्तो छ यो चाहिँ, कसरी गर्नु भएको छ म्यानेज?
हजुर, यो चाहिँ अहिलेसम्म अब बेलुका त्यही 6 बजे ड्युटी सकिसकेपछि रुम जाने, रुम गइसकेपछि अब आफू फ्रेस हुने, खानासाना बनाउने।
उम्, उम्।
अनि अहिलेको लागि मात्रै होइन, बिहानको लागि पनि बनाउनु पऱ्यो, किनकि बिहान ड्युटी जानुपर्छ।
अनि बिहान चिसै लाने?
बिहान चिसो भात।
ए भगवान्, अनि उहाँ हस्पिटलमा गएर तताएर खानुहुन्छ कि
छैन दाइ, एलाउड छैन।
अनि चिसै खाने?
अब चिसै खाने। अब हाम्रो हस्पिटलमा चाहिँ के छ भने नि, हामीले खाएको खानाको गन्ध त मन पराउँदैन सर्बियनहरूले, सिस्टरहरूले, नर्सहरूले, जुन नर्सहरू हजुर छ नि, त्यो मसला स्पाइसीहरू यहाँको मान्छेले स्पाइसी खाँदैन।
अँ अँ यो त हो। मसलाहरू स्पाइसी
अनि जुन यो मसलाहरू छ त्यसको गन्ध आए पनि स्मेल आयो भनेर चाहिँ भन्छ।
कम्प्लेन गर्छ। त्यही भएर तपाईँहरू त्यो टाइपमा चाहिँ कता परै गएर खानुहुन्छ होला।
हजुर, कम्प्लेन गर्छ। हजुर, हाम्रो छुट्टै ठाउँ छ खाना खाने चाहिँ बिहान, अनि दिउँसो खाजा खाने त्यही।
अँ। त्यो खाना नि के खाना त्यस्तो चिसो ढिक्का उयोमा
चिसो हुन्छ, खाना मन लाग्दैन। झन् जाडोको बेलामा त झन् कस्तो चिसो हुन्छ, अनि त्यही भएर खाना खान मनै लाग्दैन। कसैले चाहिँ धेरै माया गर्छ भने कसैले चाहिँ अब धेरै हेपेर बोल्ने क्या।
अँ।
मैले चाहिँ त्यही दुई तिनजना भेटेको छु सर्बियनहरू त्यस्तो चाहिँ, अनि अरू चाहिँ राम्रो नै हुनुहुन्छ अरूहरू चाहिँ।
अनि अनि सर्बियामा नेपालीहरू चाहिँ कस्तो छन्?
सर्बियामा नेपालीहरूको त के कुरो गर्नु दाइ, सर्बियामा नेपालीहरूको गरिने व्यवहार नै फरक छ। किनकि अब नेपालीले नेपालीलाई हेप्छ क्या, नेपालीले नेपालीलाई हेप्छ। अनि अब जस्तै यो काम गरेको ठाउँतिर अब नेपाली नेपाली नै हुन्छ भन्यो भने सानोतिनो कुरामा झगडा गर्ने, अनि व्यवहारहरू चाहिँ खासै यो नेपालीहरूसँग नेपालीले नेपालीलाई गरिने व्यवहारहरू चाहिँ मैले चाहिँ त्यस्तोमा चाहिँ राम्रो भेटिएन।
उम्,
मैले पनि अब हुन्छ नि, मैले पनि साथीहरू बनाएँ होला, तर त्यो साथीहरू चाहिँ मेरो लागि चाहिँ कुनै पनि राम्रो थिएन।
राम्रा निस्केनन्।
मैले सम्झिने लायकको चाहिँ कोही भेट्दा पनि भेटेन। अनि त्यही भएर सँग चाहिँ कोही त्यस्तो राम्रो लागेको चाहिँ छैन मलाई। फलोवर्सहरू चाहिँ धेरैजनाले गर्नुभएको छ, जुन सर्बियामा हुनुभएको दाजुभाइहरूले चाहिँ, तर मैले कसैलाई फलो ब्याक दिएको पनि छैन। र जुन म्यासेज रिक्वेस्ट गर्नुभएको छ नि, मैले त्यस्तो म्यासेजहरू हेरेको पनि छैन। मैले सिनधरि गरेको छैन कि दाइ, किनकि अब त्यो हुन्छ नि, आफ्नै मान्छे त आफ्नो हुँदैन भनेपछि यो पराईको मान्छेहरूसँग झन् कसरी आफ्नो हुन्छ र?
त्यही त हो नि।
त्यो टाइपले गर्दाखेरि चाहिँ मैले कोही कसैसँग सर्बियामा भएको दाजुभाइहरूसँग चाहिँ मैले कोही कसैसँग त्यस्तो कुरा गरेको पनि छैन। अब उहाँहरूले मलाई चिन्छ कि चिन्दैन त्यो मलाई थाहा पनि भएन, तर त्यसो मसँग त्यस्तो फ्लर्ट गर्ने अनि त्यस्तो नम्बर माग्ने होला, म्यासेज रिक्वेस्टमा हेऱ्यो भने चाहिँ हुनसक्छ, तर मैले हेरेको छैन, मैले चाहिँ हेरेको छैन। अब त्यही हो।
त्यही त के। तर जस तपाईँले चाहिँ त्यति साह्रो एक्सपिरियन्स छैन भनौँ न, होइन? उहाँहरू राम्रै हुनुहुन्छ।
यसमा चाहिँ मेरो एक्सपिरियन्स छैन। हजुर, उहाँहरू राम्रो छ कि छैन त्यसमा चाहिँ।
वा हुन्थ्यो होला वा हुन्थेन होला, होइन? अब त्यो त जस
हजुर, अब म्यासेज रिप्लाई गरेको भए त अब आफूले पनि त त्यो म्यासेज हेरेर रिप्लाई गरेको भए त उहाँहरूले पनि त फ्लर्ट गर्थ्यो होला, नम्बर माग्थ्यो होला, गर्दैन केही कामले पनि गर्थ्यो होला, केही काम पनि हुन सक्थ्यो होला।
वा गर्थेन होला, केही कामै पनि त्यो होला। त्यही त।
त्यही भएर मैले चाहिँ म्यासेजहरू हेरेको पनि छैन। म्यासेज चाहिँ आज हेरेर नि तपाईँ सर्बियामा हुनुहुन्छ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, त्यस्तो चाहिँ मैले त्यो स्क्रोल गर्दाखेरि देखेको हो, तर हेरेको चाहिँ छैन म्यासेज।
ओके। त्यसो भए यो हिजोको दिनहरूमा जस्तो नेपालमा हुँदाखेरि तपाईँको जसरी हेपाइहरू खेद्नु भएको थियो, जसरी अब गाउँबाट सहरमा गएर पढ्नुपर्ने बाध्यता, त्यो साँच्चै नै पैसा नभएर त हो नि, होइन?
हजुर।
मेन भनेको सम्पत्ति पैसा नै हो।
हजुर।
त्यो कुराहरू र अहिले हिजो 2500बाट सुरुवात गरेको मान्छे आज आएर केही नभए नि पचासौँ हजारभन्दा त माथिकै एउटा नर्मल स्यालेरी छ, होइन?
हजुर। हजुर।
यत्रो 12 घन्टाको ड्युटी गर्दा पनि त्यो हुन त त्यो उपयुक्त छैन, तपाईँलाई चित्त बुझेको छैन, कसैलाई पनि यो ठाउँमा बुझ्दैन पनि।
हजुर।
र पनि अहिले त्यत्तिको त्यो ठुलो परिवर्तन हो 2500देखि त्यहाँसम्म पुग्नु भनेको। त्यो दसौँ गुणा परिवर्तनमा चाहिँ तपाईँको स्थिति, तपाईँको आफ्नो घर परिवारको चेन्जेस, तपाईँको आफ्नो फिलिङ्स, तपाईँको आफ्नो भोगाइहरूको चाहिँ कतिको चेन्जेस महसुस गर्नु भएको छ, पाउनु भएको छ?
महसुस त अहिले धेरै नै भइरहेछ, किनकि अब त्यो बेलामा छोडेको, जुन बेलामा आफूसँग पैसा नहुँदाखेरि आफन्तले हेपेको थियो, त्यो आफन्तहरू अहिले पैसाले किन्न सकेको छ, होइन?
हो नि।
पैसा भयो भने जे पनि हुँदो रहेछ।
हो।
अनि कहिले पनि कुरा नगर्ने नबोल्ने मान्छेहरू जुन मान्छेहरू छ, त्यो मान्छेहरू पनि कन्ट्याक्टमा आएको छ क्या। कन्ट्याक्टमा आएको चाहिँ तिमी त यसरी पुगेको रहेछौ भनेर त्यसरी म्यासेज गरेको छ। अनि मैले नचिनेको मान्छेहरूले पनि अब म्यासेज गरेको छ। परिवर्तन त धेरै नै भएको छ। अब आफूले त्यो बेलामा आफूसँग पैसा नहुँदाखेरि धेरै हेपाइ सहन्थ्यो, अहिले चाहिँ त्यस्तो सहनु परेको छैन। अनि धेरै परिवर्तनहरू भइराखेको छ। त्यही नै।
त्यही त। अब केही आफन्तीहरू वा कोही साथीभाइबाट त्यो त्यति बेला हेला गर्ने, अहिले आएर चाहिँ कहाँ हो, कसो छ, मेरो छोरालाई पनि लैदियो हुन्थ्यो नि, यसो कहाँबाट आएको के हो, त्यस्तो पनि हुन्छन् होला।
अहिले आएर चाहिँ कहाँ हो तिमी, तिमीलाई कस्तो छ, अनि त्यो हेपाउने बेलामा त, हेपिने बेलामा त कति वचन सहनु पर्यो। अनि अहिले चाहिँ के भन्छ भने त्यत्रो ठाउँमा कसरी पठायो तिम्रो छोरीलाई भनेर चाहिँ आमाले क्वेसन गर्छ, कोट्याउँछन्।
कोट्याउँछन् है अहिले चाहिँ अब आमातिर बोल्न गएको।
अहिले चाहिँ आमातिर बोल्न जाने अनि त्यस्तो गर्नुहुन्छ अरे क्या। अनि कसरी पठायो त्यत्रो ठाउँसम्म भनेर भन्नु। हुन त मान्छेले हेप्ने बाटो पाएकै हुन्छ, जुन भन्ने आफ्नो घरको बलियो खम्बा नै अनि अलिक बलियो नभइसकेपछि मान्छेहरूले हेप्नको लागि जहाँबाट पनि भन्न पाइयो क्या। त्यो बेलामा मेरो फ्यामिली चाहिँ त्यो सिचुएसन, हजुर, जब आफ्नो घरमा कमाउने कोही भएन भने मान्छेले धेरै हेप्दो रहेछ, हेपिँदो रहेछ।
हो नि, जग बलियो भएन भने घर बसेपछि हल्लिन्छ जति बेला पनि। हजुर, साँच्चै नै है, तपाईँको कहानीबाट नि सबैभन्दा ठुलो पैसा नै भन्ने बुझियो क्या है।
हजुर। मेरो कहानीमा चाहिँ सबैभन्दा ठुलो पैसा नै भयो क्या, पैसा नै भइदियो।
हो, त्यही त,
अहिले मसँग पैसा भएर त मैले आफ्नो आफन्तहरू किन्न सकेँ, आफ्नो साथी छरछिमेकीहरू।
त्यही त। अनि आफै पनि भन्नुभएको छ भोलिको दिनमा भाइको त्यो रहर, भाइको जुन त्यो खुट्टामा उभ्याउनु पनि त्यो चाहिने पैसा नै हो, होइन?
हजुर। हजुर।
त्यहाँसम्म पुगेपछि बल्ल सपना आफूलाई हेर्नुहुन्छ, त्यो सपनामा बरु तपाईँ पैसाबाट हिच्च लाग्ला त्यो दिनमा सायद, र अनि त्यो सपना सायद खुसीको सपना पनि केही देख्नुहुन्छ होला जस्तो चाहिँ लाग्छ क्या।
हजुर।
अनि त्यही त हो नि, आजकल मान्छे धनी हुँदाखेरि उनीहरूको साथमा खुसी हुँदैन, मान्छे गरिब हुँदाखेरि उनीहरूसँग पैसा छैन खुसी छ।
हजुर। पैसा छैन खुसी छ, त्यही
तर प्राय अहिले त नेपालमा खुसी नभएर त तपाईँ आउनुभएको, पैसा पनि छैन खुसी पनि छैन, हो कि होइन भन्नु त?
हो। नेपालमा पैसा थिएन, खुसी थियो। अहिले त त्यही हो, सर्बियामा पैसा छ, खुसी छैन। त्यही हो।
जीवन भनेको माथि तल, माथि तल माथि तल।
जीवनमा परिवर्तनहरू जिन्दगीमा जीवनमा तल माथि भइरहन्छ सधैँ, समय परिस्थिति अनुसार चल्नुपर्छ।
यो अब तपाईँ हस्पिटलमा काम गरेको मान्छे, तपाईँलाई म एउटा सानो कुरा भन्न चाहेँ कि मेरो आफ्नो पर्सनल कुराहरू।
हजुर।
जस्तै यो हामीले यो मान्छे बाँचेछ कि मरेछ भनेर एउटा यो के के लगाउँछ नि त्यो तार सारहरू के, लगाउँदाखेरि त्यो हार्टबिट देखाउँछ नि, सिधा गयो भने मऱ्यो होइन, माथि तल माथि तल भयो भने बाँच्यो क्या।
सिधा। माथि तल माथि तल।
भनेपछि जीवन पनि त्यही हो कि घरि माथि घरि तल घरि माथि घरि तल क्या होइन।
त्यही हो, अप डाउन अप डाउन भइरहन्छ।
सङ्घर्ष, ओके,
सङ्घर्ष, जीवन भनेको एउटा सङ्घर्ष नै हो क्या।
त्यही त,
मान्छेले बाँच्नको लागि राम्रो राम्रो जिन्दगी पाउनको लागि सङ्घर्ष गर्नु नै पर्छ, दुःख गर्नु नै पर्छ।
त्यही त।
दुःख नगरी सुख पाउँदैन।
अनि जस्तै यो अब सर्बियामा आउँदा प्रायः त नेपालीहरूको चाहना भनेको अब यहाँ यो सर्बिया त्यति खासै रुचाउनन् पनि, अनि अरू कन्ट्री जाने, अब अझै राम्रो ग्रिस रे, पोर्चुगल रे, माल्टा रे, फ्रान्स, इटली, फ्रेन्च होइन, होला गर्ने भन्छन् होइन।
हजुर।
तपाईँको चाहिँ त्यस्तो लोभ विचार आएन अझै कमाऊ अझै रमाऊ भन्ने त्यस्तो म जस्तो केही?
मेरो त्यस्तो विचार कहिले पनि आएन अनि आउने पनि छैन होला सायद, मलाई त्यस्तो लाग्छ। किनकि यत्रो खर्च गरेर त यहाँसम्म आइपुगेको छ भने मैले त्यो भाग्ने सोच बनाउँछु होला त छैन मसँग चाहिँ त्यस्तो। म भाग्छु, म यहाँभन्दा पनि धेरै पैसा कमाउँछु, त्यस्तो सोच मेरो छैन। यहाँ जति छ आफूले सकेको जति छ त्यति नै गर्छु भन्ने चाहिँ मेरो सोच छ।
बरु होला यहीँ होला बरु।
बरु होला अब आफ्नो यो कम्पनी झन् बिग्रिँदै गयो, राम्रो भएन भने त भोलि पर्सि त मैले पनि आफ्नो बाटो रोज्नु पर्यो, कम्पनीहरू चेन्ज गर्नु पर्यो, त्यस्तो स्थिति आउँछ होला। तर त्यस्तो भाग्ने, म यो भागेर जान्छु, म पैसा धेरै कमाउँछु, म योभन्दा नि अझ धेरै धनी हुन्छु भन्ने सोच राखेको पनि छैन र बनाएको पनि छैन।
ओके। अनि यत्रो काम गर्दा सर्बियामा अब तपाईँ के भने 1.5 वर्ष भनेको त्यो not a जोकवाला कुरा हो होइन। 1.5 वर्ष भनेको मान्छेको लाइफै परिवर्तन हुने समय हो कि यो भनेको होइन।
हजुर।
मान्छे 6 महिना रियाबमा बसेर पुरै परिवर्तन भएर आउँछ भनेपछि तपाईँ त 1.5 वर्ष पैसा कमाइराख्नु भएको छ कि, डेली काममा जानु भएको छ, त्यो उठ्यो काममा गयो, आयो सुत्यो, उठ्यो होइन, त्यही त डेली रुटिन हो नि त।
हजुर। काममा गयो उठ्यो।
अनि त्यसमा पछाडि महिना महिना टिङलिङ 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 पैसा आउँछ होइन।
डेली।
त्यसमा चित्त बुझ्ने नबुझ्ने त्यो तपाईँको आफ्नो कुरा छ।
हजुर।
अनि यत्रो रोबोट झैँ काम गरिरहेको बेलामा घरको सम्झना कतिको आउँछ?
धेरै आउँछ घरको याद त दाइ। घर
साथीभाइको, गाउँठाउँको?
अब साथीभाइको त्यस्तो गाउँठाउँको भन्दा पनि धेरै याद चाहिँ घरको नै आउँछ। किनकि घरमा मेरो बाबा, मम्मी अनि मेरो भाइ।
कसलाई धेरै मिस गर्नुहुन्छ घरमा?
मेरो हजुर, मेरो एकदमै धेरै मैले मिस गरेको भनेको मेरो फ्यामिलीलाई हो।
तिनजनालाई एकदम मिस गर्नुहुन्छ।
मेरो फ्यामिलीमा हामी चारजना बाहेक कोही पनि छैन। मैले भन्छु मेरो आमालाई, मेरो बुवालाई मैले भन्ने गर्छु कि हरेक टाइम मैले कलमा बुवासँग त म बोल्न पाउँदिनँ, मैले मम्मीसँग चाहिँ कुरा गर्छु। अनि कुरा गर्ने बेलामा चाहिँ मैले भन्छु, हाम्रो लागि आफन्त भन्ने चिज छैन, जे जति छ भाइ तपाईँ हाम्रो फ्यामिली नै हो भनेर चाहिँ म भन्छु। म हरेक टाइममा मैले भाइलाई, आमालाई त्यसरी नै भनिरहेको हुन्छु क्या, हाम्रो आफन्त छैन, आफन्तको आश नगर्नु, तपाईँको लागि जे जति गरिदिनुपर्छ, भाइको लागि जे जति गर्नुपर्छ र बाबाको लागि जे जति गर्नुपर्छ त्यो सबै मैले गरिदिन्छु। तपाईँ ढुक्क भएर बस्नु, फलानाले अब यो गर्यो त्यो गर्यो भनेर त्यस्तो हुन त मेरो मम्मी चाहिँ साधारण नै हो, त्यस्तो अहिलेसम्म लोभ त्यस्तो लालचमा परेको पनि छैन। तिमी जति कमाउँछौ, तिमीले जति पठाउँछौ, तिमी खाएर मात्रै बचेर मात्रै पठाउ नेपालमा चाहिँ पैसा भन्नुहुन्छ।
केही सन्देशहरू जस्तै बुवालाई के भन्न चाहनुहुन्छ?
बुवा त अब हुनु नेपालमा छैन भनौँ कि छ भनौँ कि, अब छ तर साथमा चाहिँ छैन, साथमा छैन।
किन त्यस्तो मतलब?
मेरो फ्यामिलीमा चाहिँ अब मम्मी र भाइ चाहिँ सँगै हुनुहुन्छ, अनि मेरो बाबा चाहिँ सँगै हुनुहुन्न हामीसँग चाहिँ।
हजुर, किन कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
अनि बाबा चाहिँ अब भने न जेलमा हुनुहुन्छ।
जेलमा हुनुहुन्छ।
हजुर।
अनि कस्तो मतलब यो कारण अब तपाईँको यो स्टोरी सुन्दा पारिवारिक यो भनौँ न डिसिप्लिनहरू, काइन्डनेसहरू हेर्दाखेरि त कस्तो उहाँको गल्ती कि अरूको यो ऊ हो के भन्छ फसाएको हो जस्तो?
गल्ती भन्दा पनि दाइ अब फसाएको हो, किनकि अब एउटै गाउँमा गाउँठाउँमा बसिसकेपछि त्यो यो केस कुरा आउने पनि थिएन अरे।
अनि जुन यो गाउँमा चाहिँ यो घटना चाहिँ के भयो भने त्यो मोबाइल चोरी भयो अरे, अनि मोबाइल चोरी भयो अरे, यो मोबाइल अब यो ठाउँको मान्छेले यसरी चोर्यो अरे भनेर मिटिङ राख्दाखेरि चाहिँ त्यो मोबाइल भेटाउन पनि भेटायो साथमा। अनि बाबाले चाहिँ अनि भनेको एउटा गाउँठाउँमा बसेको मान्छेले यस्तो गर्नु हुँदैन भनेर भन्दाखेरि त्यही रिसमा चाहिँ अनि अब म तिमीलाई
जस एउटा चोरलाई चाहिँ चोरको परिवारमा चाहिँ यिनीहरूले चोरेको भएर अनि ए तिमीले यस्तो गर्ने त्यस्तो गर्नु हुँदैन नि गाउँमा भनेर राम्रो कुरा सिकाउँदा त्यही चोरको फ्यामिलीले चाहिँ उल्टो बाउलाई चाहिँ टार्गेट गरेर
चोरेको हो, राम्रो कुरा सिकाउँदाखेरि उल्टै नराम्रो बनायो। हजुर, टार्गेट गरेर अनि रेप केसमा, जुन नेपालीमा चाहिँ जजक केस भनेर भन्दो रहेछ, मलाई पनि जजक, हजुर, नेपालीमा चाहिँ त्यस्तो भन्छ, अनि इङ्ग्लिसमा चाहिँ रेप नै भइहाल्यो होइन।
के केस? जजक भनेको रेप केस हो नेपालमा। ओके,
अनि त्यो केसमा चाहिँ अनि बाउलाई अनि यदि त्यो बच्चालाई रेप भएको भए त अनि रेप गरेको त चारजनाले, चारजनालाई चारजनामा तिनजनामा छोडेर मेरो बाउलाई चाहिँ किन थुन्यो त होइन?
हजुर। होइन होइन होइन, जस्तै तपाईँको बाबा एकजनाले बोल्नुभयो त्यहाँ त्यो चोरी काण्डमा, अनि बोल्दाखेरि चाहिँ बाबालाई मात्रै होइन कि चारजना बाबासहित चारजनालाई चाहिँ
त्यो बोल्दाखेरि चाहिँ मेरो बाबा मात्रै हुनुहुन्थ्यो अरे। अनि बाबालाई चाहिँ के भन्यो भने टार्गेटमा तिमी पनि छ भनेर चाहिँ भनेको थियो, तर मेरो बाबाले चाहिँ माइन्डमा लिनु भएन अरे। अनि नलिसकेपछि चाहिँ अनि
तिमीलाई मैले हेरौँला है बुढा भनेर उनीहरूको परिवारले भने, अब गाउँठाउँमा भइहाल्छ यस्तो राम्रो बोल्ने भन्ने भयो।
गाउँठाउँमा ठ्याकठुक भइहाल्छ, गाउँठाउँमा मान्छे मिलिहाल्छ भनेर भन्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ अनि त्यो घटनाले उल्टै ठुलै केस नै लियो क्या।
लास्टमा त कुरा
अनि लास्टमा चाहिँ के भन्यो भने अनि
पुलिस छोप्न आयो।
पुलिस सोध्न आयो भन्दाखेरि पनि अनि माफी माग्यो भने चाहिँ खासमा यस्तो भनेको थियो अरे, तिमीहरूलाई म अब चारजनाले चाहिँ मेरो नातिनीलाई अब रेप गरेको हो, केस हाल्छु म तिमीहरूलाई भनेर।
यो कुरा चाहिँ कसले भनेको?
यो कुरा चाहिँ नातिनीको हजुरआमाले, जुन हजुरआमा हुनुहुन्छ नि उहाँले चाहिँ भनेको अरे क्या, अब चारजनाले चाहिँ यस्तो यस्तो गरेको, मेरो नातिनीलाई जबरजस्ती गरेर यहाँ गरेको, यो बारेमा चाहिँ म केस हाल्छु भनेर चाहिँ भन्न त भनेको थियो अरे।
नातिनीले?
अब गाउँ ठाउँको मान्छेले त्यस्तो गल्ती गरेको छैन भन्यो भने त अनि विशेष
तर उहाँहरूको डिमान्ड चाहिँ चारजना, हाम्रो नजरमा चारजनाले मेरो नातिनीलाई रेप गरेछ, त्यही भएर चारजना आएर माफी माग्यो भने it's done, कुराकानी भयो, कोही फसेन, मेरो नाति पनि रेप भएन होइन।
रेप गरेको माफी माग्यो भने चाहिँ it's done, कुरा क्लियर भयो, कुरा सक्यो, कोही फसेन।
तर यदि मेरो अगाडि कसैले झुकेर सरी हजुरआमा भन्दैन, त्यसले चाहिँ मेरो नातिलाई रेप गरेको पर्यो है तिम्रो नातिनीलाई भन्ने भयो।
त्यस्तो टाइपको थियो। गरेकै हो भनेर भने होइन। अनि त्यसपछि मिटिङ राख्यो गाउँमा होइन दाइ, गाउँमा पनि होइन, गाउँठाउँमा राखेको भए मिल्थ्यो होला, सहरमा नै मिटिङ राखेको थियो।
त कुना कामना होटेलमा चिया खाँदै
हजुर, कुनै गाउँमा त्यसरी नै मिटिङ राखेको थियो। अनि मिटिङ राखिसकेपछि चाहिँ अनि के भन्यो भने सबै अनि के अरे चारजनालाई बोलाएपछि चाहिँ अनि तिनजनाले चाहिँ माफी माग्नुभयो। त्यो मिटिङमा म पनि थिएँ होइन, म पनि थिएँ। अनि मिटिङ राखिसकेपछि के रहेछ र भनेर अनि गइसकेपछि अनि हामीले बाबालाई पनि भनेको थिएँ।
डर भइहाल्छ नि के रहेछ। त्यो पुलिस प्रशासन पनि थियो त्यो मिटिङमा?
पुलिस प्रशासन थिएन त्यतिखेर, केस हालेको थिएन। जुन दिनमा त्यो मिटिङ गरेको थियो अनि त्यो मिटिङ गर्ने बेलामा चाहिँ बाबाले माफी माग्नु भएन, कोही थिएन।
वकिल सोकिल कोही थिएन नि त्यति बेला?
अनि गाउँठाउँको मान्छे मात्रै मिटिङ गरौँ भन्ने भएर अनि किनकि मैले
यसो दुई चारजना उनकै भाडाको टट्टुहरू होला नि क्या त्यो गाउँमा पनि।
अनि त्यसपछि चाहिँ अनि तिनजनाले माफी मागेर चाहिँ अनि माफी मागेर तिनीहरू तिनजनालाई चाहिँ छोडेको छ। अनि जुन मेरो बाउले चाहिँ माफी मागेन, किनकि अनि किन माफी नमाग्नु भएको भनेर भन्दाखेरि
तर छोड्नुभन्दा अगाडि उनीहरूलाई जेलमा हालेर छोडेको हो कि डाइरेक्ट त्यतिकै छोड्यो?
डाइरेक्ट छोडेको दाइ, त्यस्तो जेलमा हालेर छोडेको होइन।
भनेपछि मेरो एउटा तपाईँलाई प्रश्न है,
हजुर,
फर इक्जाम्पल मैले कसको रेप गरेँ अरे कसैलाई होइन, उनको परिवार गएर माफी माग, माफी है भनेर पनि म मुक्त हुन्छु?
त्यही त भने त अनि
त्यस्तो रहेछ होइन त त्यो तपाईँहरूको गाउँमा त्यस्तो रहेछ त्यसो भए
के अनि मैले उनीहरू चाहिँ अनि पर्सनल कुरा गर्दाखेरि के को केस कहिलेको केस हालेको भन्दा त 6-7 महिना अगाडि नै भइसक्यो केस हालेको रे।
रेप हालेको।
त्यतिखेर चाहिँ मेरो बाबा मम्मी चाहिँ गाउँमा भैँसी पाल्नुहुन्थ्यो, अनि दुध लिन आउने बेलामा अनि यस्तो यस्तो गरेको भनेर कुरा गर्यो। अनि त्यसपछि मिटिङमा चाहिँ अनि मैले गल्ती गरेको पनि छैन, म माफी पनि माग्दैन भनेर मेरो बाउले चाहिँ अभियसली अब सोझो मान्छे कुरा त्यस्तो त भइहाल्छ नि होइन।
अभियसली
अनि त्यसपछि सोझो मान्छेको सोझै कुरा हुन्छ।
सोझै हुन्छ नि कुरा उसको,
अनि मैले गल्ती गरेको पनि छैन र म कसैलाई माफी पनि माग्दैन भनेर भने। अनि त्यसपछि चाहिँ अनि अब केस हाल्छु भनेर त्यो मिटिङ त्यतिकैमा सकाएर गइसकेपछि चाहिँ अब साँच्चीकै नै केस हाल्छ होला यत्रो मिटिङ गरिसकेपछि चाहिँ भन्ने पनि अब लाग्यो। त्यस्तो लागिसकेपछि चाहिँ हामीले अब बाबाले चाहिँ माफी माग्न मान्नु भएन, बाबाको साटो हामी माफी माग्छु भनेर उहाँलाई माफी माग्यो त मानेन, मान्नु भएन।
मानेन।
अनि त्यसपछि त्यो गाउँको त्यो अरू अरू मान्छेहरूले पनि योले गरेकै हो भनेर हाँहामा थपेर चाहिँ सही गरेको मैले देखेको पनि छु।
त्यही भाडाको टिट्टुहरू।
तिनीहरूको नाम म लिन चाहिँ लिँदैन, जुन दिन म केस रिओपन गर्छु नि त्यो बेलामा चाहिँ म लिन्छु, किनकि उहाँहरूले चाहिँ के भनेको रहेछ भने मैले गरेको त्यसरी गरेको चाहिँ देखेको हो भनेर सही जुन हान्नुभएको छ नि त्यो सही मैले त्यो पेपर चाहिँ मैले राखेको छु क्या। अनि कुन चाहिँ बेलामा देखेर त्यो देखेको थियो र त्यसरी सही हालेको भने।
ए फस्ने भयो, फस्ने भयो, सबै फस्ने भयो। ओके।
अनि त्यसपछि अनि त्यो पेपर चाहिँ कति धेरै छ क्या, अनि हामीनिरै छ।
जान्छ नि सबै।
अनि बाबालाई चाहिँ अनि त्यो के अरे केस हाल्नुभन्दा अगाडि नै हामीले त्यसरी धेरैचोटि माफी मागे, के के गरेन, झुक्छु बरु भाइ र म गएर, मेरो भाइ त्यतिखेर सानो नै थियो ल, त्यतिखेर म जम्मा 18 वर्षको त थियो, अबुझ भएको त्यतिखेर मैले बुझ्ने भएको भए मैले अनि
त्यही अबुझ भएको कारणले अब बाबाले गल्ती गरे नगरे नि प्लिज झुक्दिनु बाबा, नफसाउ यस्तो कुरामा भन्ने भएर उ गर्नुभयो।
त्यतिखेर मसँग बोल्नको लागि त्यस्तो मैले कसरी बोल्ने, कानुन के हो मलाई थाहा थिएन। अहिलेको जस्तो भएको भए सायद मैले केही गर्थेँ होला, केही बोल्थेँ होला। त्यतिखेर त अनि सानै थियो, सानै भइसकेपछि सानै उमेरमा दाइ पैसा पनि नभइसकेपछि कसै बोलिदिने मान्छे कोही पनि हुँदैन क्या।
हो,
अनि जो जताबाट पनि अँ गरेकै हो, यसले यस्तो गरेको हो, नत्र किन यस्तो गर्थ्यो र भन्ने मान्छेहरू मात्रै भेटेको थियो क्या त्यो बेलामा चाहिँ, त्यस्तो मान्छेहरू मात्रै भेटेको थियो होइन।
त्यही त, त्यही त।
अनि के के भयो भयो, अनि त्यसपछि चाहिँ अनि कति बेलामा चाहिँ अनि कुन लास्ट है, यो चाहिँ लास्ट मिटिङ राख्ने बेलामा चाहिँ के भनेको थियो भने म माफी दिन्छु, तिमी आऊ, मलाई माफी माग भनेर मिटिङ राखेको थियो। त्यो बेलामा गाउँको मान्छे सबै जम्मा भइसके, गाउँमा जम्मा भइसकेको थियो। जम्मा भइसकेर कुरा गर्दा गर्दै उसले चाहिँ के गरेको रहेछ भने पुलिस बोलाएको रहेछ। हामीलाई थाहा थिएन नि त, हामीलाई थाहा थिएन। अनि जुन चाहिँ अनि म माफी दिन्छु तिमीलाई भनेर बोलाएको थियो।
उसले ठ्याक्कै माफ माग्दाखेरि चाहिँ अनि पुलिसले देख्छ अनि छोपेर लिएर जा, अझ कडा होस् भनेर।
माफी माग्दाखेरि चाहिँ अनि माफी माग्दाखेरि चाहिँ अनि जुन अनि माफी हामी दिँदैन भनेर त्यो मिटिङ सकाएपछि हल्लाखल्ला हुन थालिसकेपछि जुन पुलिस आइसकेपछि चाहिँ मेरो बाबालाई लिएर गएको।
मान्छे क्या नराम्रो तरिकाले।
अनि त्यो लिएर जाने बेलामा म रुन बाहेक त्यतिखेर नि दाइ अप्सनै छैन क्या।
अप्सनै छैन। स्टिल अझै पनि छैन होला, अझै पनि उहाँ हुनुहुन्न।
स्टिल अझै पनि होइन। अनि त्यो कुराहरू गर्दाखेरि होइन,
कति वर्ष भयो यो भएको?
यो भएको त 3-4 वर्ष, अहिले कति वर्ष भइसक्यो।
3-4 वर्षसम्म अन्याय भइरहेको छ अझ त्यो गाउँमा।
हजुर। अनि के भयो भने अनि त्यतिखेर चाहिँ माफी दिन्छु के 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 भनेर अनि मान्छेहरूले चाहिँ त्यसरी सल्लाह गरिसकेपछि त अब होला नि त, मान्छेको मनै त हो, फेरि होला भनेर हामीले चाहिँ अनि माफी माग्नु भनेर बल्ल तल्ल फकाएको थियो होइन। बाबालाई मैले तपाईँले गल्ती नगरे पनि गल्ती गरेको हो भनिदिनु, माफी माग्दामा कोही मान्छे सानो ठुलो हुँदैन भनेर भने।
होइन, तर यो गलत थियो तपाईँहरूको सोचाइ, त्यही पनि।
अनि अनि त्यसपछि ल हुन्छ भनेर मानिसकेको हुँदाखेरि चाहिँ उनीहरूले अगाडि नै पुलिस बोलाइसकेको रहेछ। पुलिस बोलाइसकेपछि चाहिँ अनि त्यो कुरा नमिल्दाखेरि
त्यही पनि बुवाले चाहिँ त्यति बेला पनि स्वीकार्नु चाहिँ भएन है।
स्वीकार्नु भएको थिएन।
एकदम रेस्पेक्ट छ यस्तो व्यक्तिहरूलाई।
अनि त्यसपछि अनि पुलिस बोलाइसकेपछि चाहिँ अनि लिएर गयो। अनि जुन त्यो लिएर जाने बेलामा चाहिँ मेरो आमाले चाहिँ कराउनु भयो, तर मेरो आमाको कुरो कसैले सुन्नु भएन। मैले चाहिँ त्यो लिएर गएको चाहिँ अहिले नै मलाई याद छ कि कसरी लिएर गएको थियो, त्यो सिचुएसन कस्तो थियो, मेरो बाउ कस्तो हालतमा गएको थियो।
त्यो वातावरण, त्यो सिचुएसन,
उसँग लाउनको लागि कपडा केही थिएन, चप्पल त्यो भन्छ भने नि दाइ त्यो घरमा लगाएको चप्पल चाहिँ लगाएर जानुभएको थियो क्या।
बाटो चप्पल।
त्यो पल सम्झिँदाखेरि चाहिँ लास्टै गाह्रो हुन्छ, आँसु आइसक्यो। 4 वर्ष भइसक्यो।
4 वर्ष के, 4 वर्षसम्म लमजुङबाट एकजना व्यक्ति जेलमा छ जसले चाहिँ केही चिज गरेको छैन होइन। त्यो पनि ल गरेको हो भने पनि अनि त्यो तिनजना कहाँ गयो त?
त्यो 3 जना कहाँ गयो त दाइ?
तिनीहरू चोखिए?
अनि
तिनीहरू के बागमतीमा गएर हाम फालेका? इफ हो भने क्या। र पनि जबरजस्ती माग्न आएछ माफी, हो तैँले गरेको भन अनि छोडिदिन्छु अरे के। ल ए अरे यार, ल म हिँड्छु ल त्यस्तो गर्दै के, म ल रेप गर्दै हिँड्छु, तर सबैको घर घरमा म हो पनि भन्दिनँ, म भित्तामा टाँसेर साइन गरेर हिँड्दै गर्छु ल। मान्छ समाजले, नेपाली समाजले मान्छ? एउटा विवेक भएको मान्छेले मान्छ होला, दिमाग भएको मान्छेले मान्दैन नि त।
मान्दैन।
यो कुरा कस्तो कस्तो गाउँ हो यो लमजुङ, कुन गाउँ अरे?
खाँचे।
खाँचेमा को बस्छ हो? खाँचे बेकुब हो खाँचेहरू। सिधै कमेन्ट जस्तो सुकै होस्, मलाई त मतलबै भएन क्या अब त। खाँचेमा सबै बेकुपै बेकुपहरू मात्रै छन्। थ्याट खाँचेहरू, खाँचै छैन तिमीहरूको यो देशलाई। कस्ता खाँचेहरू हुन् एउटा गाउँमा आएर एउटा
एउटा गाउँठाउँकोमा अनि त्यसमाथि केस पनि
सबभन्दा सोझो, सबभन्दा त्यो शारीरिक अनुसारले पनि होइन, तपाईँले भनेअनुसारले त्यस्ता व्यक्तिले गर्छ कस्तो।
शारीरिक अनुसारले पनि दाइ पुलिसहरूले पनि कतिचोटि भनेको थियो कि होइन। अनि यस मान्छे हेर्दा यस्तो छ, यो मान्छेले के गर्यो होला।
होइन, प्रशासनको बारेमा त कुरै के गर्ने, प्रशासन त अब हाम्रो लागि नै प्रशासन होइन होइन। म त सिधै भन्छु, अब उहाँले पनि अघि हामीसँग कुरा गर्नुभन्दा अगाडि पनि भनिराख्नु भएको थियो, प्रशासनमा नगएको पनि दिनै थिएन होइन, कहाँ कहाँ धाएन, प्रशासनले पनि गएर के भन्यो अरे, के सुझाव दियो?
अब के सुझाव दियो भन्दाखेरि पनि अब प्रशासनमा जाँदाखेरि चाहिँ अब त्यो जुन चाहिँ मेरो बाउ देखेर माया लागेर भन्नुभएको थियो उहाँहरूले चाहिँ तिमीहरूले केस मिलाउन सक्छ, गरेकै होइन, अनि गरेकै छैन भन्यो भने तिमीहरूले केस मिलाउन बिना प्रमाण गरेको हो दाइ, प्रमाण केही छैन क्या मेरो बाउले चाहिँ।
गरेकै होइन। अनि प्रशासनले पनि कसरी राख्छ त्यस्तो कुरा?
अनि के अरे चौकीले पनि अब त्यो यदि कानुन नै थियो भने त दुईतर्फीको कुरा सुन्नु पर्थ्यो नि त, एकतर्फी मात्रै कुरा कोर्टमा घिसार्नु पर्यो।
सुन्नुपर्छ, कोर्टमा घिसार्नुपर्छ, लिएर जानुपर्छ।
यदि त्यस्तो गरेको हो भने, अन्याय नै गरेको हो भने त
4 वर्षसम्म कोर्टमा बोलायो कि नै?
4 वर्षसम्म कोर्टमा के बोलाउनु दाइ, झन् अब भन्यो नि अब अलिकति कहिले कोर्टमा छिरेको पनि थिएन।
कहिले कोर्टमा छिरेकै छैन बुवा।
अनि मलाई त यो कानुनको बारेमा मलाई के पनि थाहा थिएन कि जब यो मेरो बाउले त्यस्तो गर्यो नि त्यसपछि त मैले अलिअलि मात्रै सेन्स आएको हो, नत्र मलाई थाहा थिएन।
बल्ल अलिअलि। तपाईँहरू त नाबालकै हुनुहुन्थ्यो त्यति बेला त।
हजुर, त्यतिखेर म 18 वर्षको थियो जम्मा, मेरो भाइ त झन् कति वर्षको थियो, 9 क्लासमा पढ्थ्यो होला क्या।
यदि यो भिडियो होइन लमजुङको के अरे खाँचे खाँचे गाउँबाट चाहिँ कोही पनि के कोही एउटा राम्रो सज्जन व्यक्ति जोसँग यति समझ छ कि यो कुरा जायज हो कि नाजायज हो होइन, यो कुरा के जुन उहाँको बुवाले अहिले भोगिराख्नु भएको छ यो कुरा तपाईँको हातमा पुगेको छ र तपाईँ एउटा असल नेपाली नागरिक हो होइन, जो चाहिँ यस्तो यस्तो समस्याको फाइदा उठाएर होइन, समस्याको फाइदा उठाएर फाइदा लिने होइन कि यस्तो समस्या जसलाई भोगेको छ त्यसप्रति चाहिँ लडेर होइन यस्तोलाई रोक्नुपर्छ।
खाँचे गाउँ,
यही कुराले हो हामीलाई चाहिँ नेपाल बदनाम पारिरहेको छ, हाम्रो गाउँ बदनाम भएको छ, हाम्रो ठाउँ बदनाम भएको छ, हाम्रो ठाउँ विकसित भएको छैन। हिजोको दिनमा मान्छे गाउँ छोडेर तल किन झरेको छ? मलाई त लाग्दैन अब उहाँले पनि त्यो गाउँमा चाहिँ भोलिको दिनमा 100 रुपियाँमा कमाएर तपाईँ त्यहाँ घर बनाउन चाहनुहुन्छ?
म त त्यो गाउँप्रति त माया त छैन दाइ, जुन दिन माया मरिसकेको छ।
मऱ्यो नि होइन, तपाईँ जन्मेको थलो होइन त्यो?
म जन्मेको थलो हो, म जन्मेको थलो, त्यही पनि मैले अब त्यो गाउँलाई चाहिँ मैले माया मारिसक्यो, किनकि जुन दिनबाट मेरो बाउलाई त्यसरी त्यो एउटा टी सर्ट र एउटा त्यो चप्पलमा त्यसरी लगेर गएको थियो नि, त्यो बेलाबाट चाहिँ यो गाउँमा चाहिँ हाम्रो लागि चाहिँ मान्छे कोही पनि नरहेछ, थिएन भनेर चाहिँ मलाई त्यस्तो भयो। त्यही माथिल्लो दाइ है, अब धनी मानिलाई फसाइ पनि त हुन्थ्यो नि त, हाम्रो त के कमाइ थियो र, कमाइ एक सुख कमाइ थिएन न त बाउ अहिलेसम्म मेरो बाउले विदेश देखेको छैन, विदेश कस्तो हुन्छ थाहा पनि छैन क्या।
बरु सक्थ्यौ भने सक्थ्यौ भने सुटुक्क बोलाए हुन्थ्यो घर, खाना खाना आइज त कुरा छ भने झ्यामझुम दुई चारवटा गाला खुट्टैमा हात्दै पनि हुन्थ्यो कि बरु।
त्यो बेलामा हो दाइ, त्यसरी गरेको भए बरु ठिक हुन्थ्यो।
तर मान्छेको जीवनै बर्बाद पार्ने, रेप केसको लगाउने, रेप केस भनेको अनि ल ओके रेप केस लगाएको छ होइन, रेप भएको त्यो जुन फुच्ची नातिनी उनी कहाँ छिन् अहिले?
अनि दाइ अहिले सजायको फैसला सुनायो होइन, रेप केस लागेको छ जुन फुची, उनी अहिले बिहे गरेर अब गइसक्यो क्या, बिहे गरेर गइसक्यो, बिहे गरेर पनि टिकटकतिर फोटो हालेको छ उसले, फोटो पनि हालेको छ, नाम चाहिँ नलिगम होइन।
हालेको छ है, नाम चाहिँ नलिगम होइन, तर उहाँको बुढाले पनि यो भिडियो त हेर्नुहुन्छ होला पक्कै। त्यसपछि बुढा पनि ससुराली त जानुहुन्छ होला, हस् बुढा के अरे के भन्छ ज्वाइँसँग भेट्नु होला, ज्वाइँ कस्तो व्यक्ति हुन् अब है, हामीले त्यस्तो रेप भएको मान्छेको बिहा भएर तपाईँले स्वीकार्नु भयो भन्ने गलत इन्फर्मेसनको कुरा होइन कि तपाईँको ससुरालीहरू कस्तो हुँदो रहेछ, तपाईँलाई पनि सायद होइन कस्तो कस्तो कुरामा म्यानिपुलेट गरेर अब कस्तो हो त्यो अब आफै बुझ्नु होला। ओके,
अनि एउटा त्यो जुन चाहिँ रेप भइसकेको मान्छे चाहिँ अनि खुल्लायाममा हिँडिरहेको छ, अनि जुन चाहिँ त्यो जुन मान्छेले गल्ती गरेको छैन त्यो मान्छे त अनि कैदमा
हिँडिरहेको छ। हजुर उसले त माफ मागेर खुलेआममा हिँडिरहेको छ के अब।
नेपालको कानुन दैवले जानुन् भनेको यो दाइ। यदि त्यतिखेर नै अब कुरा दुईतर्फीबाट सुनेको भए सायद होइन, अहिले कति वर्षको जेल सजाय छ, बाउ पुगिसक्यो 40-45 वर्ष, जेल सजाय छ 24-25 वर्ष।
24-25 वर्षको त्यो र पनि भोलि बिहान ल मानौँ कि उहाँ प्रुभ हुनुभयो गलत होइन भनेर उहाँ निस्किनु भयो अरे, अनि त्यत्रो वर्ष जेल बसेको उहाँले के काम गर्नुहुन्थ्यो होला, पैसा कमाउनु हुन्थ्यो होला, के त्यो समय चाहिँ कसले फिर्ता ल्याउँछ?
अनि के आधारले के दाइ होइन? त्यही त भनेको, त्यही भनेर नेपालमा त्यस्तो कानुन रहेछ।
नेपालमा त्यस्तो कानुन छ जसले झुक्काएर फसाएर त्यो गरेको त्यसलाई चाहिँ जेलमा राखेर त्यसको धन सम्पत्तिबाट आधी सम्पत्ति पाउने, किनकि त्यसलाई फसायो नि त, अनि त्यसले केही गर्न पाएन त्यो दिनहरूमा, ल त आधी सम्पत्ति चैट भयो तेरो भन्ने त्यस्तो कानुन हुनुपर्ने थियो जस्तो लाग्छ कि मलाई, हो कि होइन भन्नु त?
हो, कानुन हुनुपर्ने थियो दाइ, तर
आधी होइन त्यसको 90% के सम्पत्ति नै त्यसो। मैले तपाईँलाई फसाएर जेलमा हालेपछि अनि तपाईँ प्रुफ भएर निस्क्यो भने मेरो सबै सम्पत्ति तपाईँको नाममा होस् कि, कति राम्रो हुन्थ्यो होला है, भएको भए हुन्थ्यो कि।
हो त्यस्तो भएको भए राम्रो हुन्थ्यो क्या।
अब केही छैन कि अब त्यो उहाँ अब अङ्कल भन्नु पऱ्यो मैले त, अङ्कल बाहिर निस्क्यो भने पनि त्यो अङ्कलले गर्ने भनेको एउटा बदनामको ट्याग लिएर हिँड्ने हो मेन त गाउँमा होला, प्रुफ भएको छ तर गाउँ गाउँको मान्छेको त्यो बानी नै हो कि नेपालीको, ए आयो रेप गर्ने मान्छे आयो छोराछोरी बचाऊ है भन्दै हिँड्छ,
गाउँमा त्यही हो, नेपालीको त बानी नै त्यही हो दाइ। ए यस्तो यस्तो हो छोराछोरी त हो नि, के गतिलो होला र भन्ने एउटा समाजले नाम दिने त्यो एउटा भइहाल्यो।
दिइसकेको छ।
त्यो त नाम त दिइसकेको छ, किनकि अब समाजले त हेर्ने नजर त्यही हो, समाजले त अलिकति केही गरेको छ, मान्छे अलिकति माथि पुगेको छ भन्यो भने त खुट्टा तान्ने मान्छे हो झन्, यो झन् केही नभएको, हाम्रो त झन् केही छैन, सम्पत्तिको नाममा हामी दुईजना छोराछोरी मात्रै, अहिलेसम्म ब्याङ्क सेभिङ पनि केही थिएन क्या।
कसरी खुट्टा तान्न, कसरी यसको कुरा काट्न पाउँ। ए भगवान्, कति अझ कति के गर्छ हौ अब।
अनि यदि त्यस्तो गर्नु जरुरत थियो भने अलिक राम्रो मान्छेले गरेको भए हुन्थ्यो। त्यो जुन चाहिँ त्यो शारीरिक अवस्थामा पनि कमजोर, अनि जुन प्रशासनमा गइसक्दाखेरि त भन्नुहुन्थ्यो केस मिलाउन सक्छ, केस मिलाऊ मिलाऊ भनेर भन्थ्यो। त्यो केस मिलाउने बेलामा मेरो आफन्तले पनि त हात फैलाइदिएको भए भए अहिलेसम्म मेरो बाबा
अलिकति जान्ने बुझ्ने अगाडि बढिदिएको भए,
जान्ने बुझ्ने अगाडि भइदिएको भए भए अहिलेसम्म सबै परिवर्तन भइसक्थ्यो। तर त्यो बेलामा पनि कसैले साथ पनि दिएन, झन् उल्टै बदनामीको नाम दियो। बदनामीको नाम दिइसकेपछि चाहिँ अनि आफूलाई साथ सपोर्ट दिने मान्छे नभएपछि, त्यही माथि पैसा नभएपछि त दाइ समस्या त्यो थियो नि। त्यो बेलामा नत्र मैले पनि त केस लड्न सक्थेँ होला, मैले पनि त आफ्नो प्राइभेट वकिल समातेर केस लड्न सक्थेँ होला, केसलाई उल्झाउन सक्थेँ होला। र म बोल्न त पाउँदिनँ, म बोल्नको लागि भए पनि म बोल्न पाए नि हुन्थ्यो नि है, जस्तो फिल मलाई कति हुन्छ नेपालमा हुँदाखेरि म भेट्न जाँदाखेरि।
त्यही भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको मनबाट?
मेरो मनबाट चाहिँ म के भन्न चाहन्छु भने तपाईँ नआत्तिकन बस्नु, तपाईँको लागि तपाईँको छोरीले केही गर्नेछ।
बुवालाई।
त्यो आत्तिएर बस्ने त्यस्तो जुन अब प्रेसर त पहिला प्रेसरको औषधि खानुहुन्थेन, अहिले प्रेसरको औषधि सबैको औषधि खान थालिसक्नु भएको छ।
बिरामी पनि भइसक्नुभयो।
बिरामी पनि धेरै भइसकेको छ। अनि एकदम नाजुक चाहिँ एकदम अब सायद भन्छ नि दाइ होइन, म फर्केर जाँदासम्म हुन्छ कि हुँदैन जस्तो चाहिँ मलाई चाहिँ लाग्छ, किनकि अब अवस्था नै त्यस्तो भइसकेको छ क्या। अनि एकचोटि चाहिँ कल भएको थियो, अनि त्यो मोबाइलमा चाहिँ कल गर्दाखेरि चाहिँ कल भएको थियो, त्यतिखेर के भन्थ्यो भने नानी त नआत्तिकन पैसा कमा, पैसाले गर्दाखेरि चाहिँ आफन्तहरू टाढा भएको छ, यस्तो यस्तो भनेको छ, तैँले के गरेर देखा, तेरो साथमा मैले पछाडिबाट हेरिरहेको छ भनेर मलाई चाहिँ एकचोटि चाहिँ मैले सन्देश पाएको थिएँ। अनि
ए त्यो अब उहाँको आखिरी आखिरी टाइम हो भनेर।
त्यो सन्देशहरू पाइरहेको थिएँ। अनि मैले चाहिँ नआत्तिनु, तपाईँको लागि म जे पनि गर्छु। अनि के भन्न चाहन्छु भने चाहिँ तपाईँ ढुक्करी बस्नु, तपाईँ नआत्तिकन कामहरू अलि हिम्मत चाहिँ नहार्नु, हिम्मत नहार्नु।
हिम्मत चाहिँ नहार्नु है, एकदमै।
तपाईँको लागि म त्यो के अरे केस रिओपन गर्छु, मैले चाहिँ गर्न सक्छु, म त्यो केस रिओपन गरेर तपाईँलाई चाहिँ तपाईँ चाहिँ यस्तो गलत हो भनेर जसरी भए पनि त्यति चाहिँ गर्छु, त्यही भन्छु।
जसरी पनि तपाईँ हिम्मत चाहिँ नहार्नु, हिम्मत चाहिँ हार्दै नहार्नु हो। त्यो सजिलो छैन त्यो बन्द कोठामा बसिरहन होइन।
त्यो बन्द कोठामा बस्न सजिलो छैन।
हो।
मलाई भन्नुहुन्छ यति गाह्रो छ, यहाँको खाना मिठो हुँदैन, यहाँको खानाहरू मिठो हुँदैन, यहाँ बस्नलाई धेरै गाह्रो छ, सकेसम्म मलाई चाहिँ बाहिर निकाल, अब मेरो उमेर पनि त कति छ र होइन, सकेसम्म मलाई बाहिर निकाल, तिमीले मेरो लागि त्यति गरिदेऊ, अनि बाहिर तिमी पैसा कमाएर चाहिँ ठुलो मान्छे हुनुपर्छ, एउटा घर टिकाउन सक्ने क्षमता हुनुपर्छ भनेर भन्नुहुन्छ।
हो।
त्यो कुराहरू मैले बिर्सेको पनि छैन। तपाईँ नआत्तिकन बस्नु, तपाईँको लागि एउटा तपाईँको लागि नै तपाईँहरू जे जति मैले अहिले यो सर्बियामा आएर मैले जे जति गरिरहेको छु तपाईँहरूको लागि नै हो गरेको।
एकदम। गरिरहेको छ उसले।
मैले मेरो बारेमा बरु त्यति सोचेको छैन जति तपाईँहरूको बारेमा सोचेको छ। अनि तपाईँहरूको लागि मैले घर पनि एउटा घर पनि बनाउनु, घर पनि बनाइदिन्छु मैले सोचिरहेको छु।
हिम्मत नहार्नु है, हिम्मत चाहिँ नहार्नु एकदमै। सोचिरहेको छ उसले, उसले गरिरहेछ, राम्रो ठाउँमा छ उसले होइन, राम्रै ठाउँमा पुगेको छ, तपाईँहरूले राम्रै ठाउँमा पुऱ्याउनु भएको छ।
अनि तपाईँको लागि केस फेरि पनि म रिओपन गर्छु, त्यो केस म लड्छु होइन।
एकदमै।
मैले जति जति पैसा खर्च हुन्छ, तर अहिले चाहिँ यो केस लड्ने बेलामा म कसैको साथ सपोर्ट माग्ने पनि छैन। जति गर्छु जे गर्छु म आफै गर्छु, आफ्नै दमबाट चाहिँ गर्छु।
आफ्नै दममा गर्छु।
त्यो केस चाहिँ म रिओपन गरिसक्छु।
बरु आशीर्वाद चाहिँ दिनु होला एकदमै मनबाट होइन, जहिले पनि आशीर्वाद चाहिँ दिनु होला, त्यति। अनि
यो भिडियो त्यही पनि हेर्न पाउँदैन होला, एलाउड छैन नि त है, मेबी पाउँदैन, किनकि अब त्यहाँ मोबाइल एलाउड छैन।
मेबी के थाहा,
म एक दिन बोल्छु भन्दाखेरि त मोबाइल एलाउड छैन त।
के त हाम्रो पुलिस प्रशासनज्यूले नै देखाइदिनुहुन्छ कि, जे पनि हुन्छ हेर्नु है, थिङ्क पोजिटिभ, do positive.
हो।
अनि यही क्रममा अब आमालाई चाहिँ के भन्न चाहनुहुन्छ?
आमाको त के बयान गर्नु दाइ, बयान गरेर साध्य छैन। जुन ठाउँमा अहिले म आएर बोलिरहेको छु त्यो सबै मेरो आमाले गर्दाखेरि भएको हो। अनि धेरै धेरै माया छ, सधैँ यसरी नै माया गर्नु, साथ सपोर्ट गर्नु। तपाईँको छोरीलाई योभन्दा पनि धेरै आशीर्वाद दिनु, योभन्दा अलिक केही गर्न सकौँ कि तपाईँहरूको लागि होइन, सुख केही दिन सक्छ कि भन्ने आशा छ, त्यति नै हो। मैले धेरै सम्झिरहेको छु, धेरै गरेर त धेरैभन्दा धेरै चाहिँ तपाईँहरू तिनजनालाई नै हो, अरूलाई चाहिँ मैले त्यस्तो सम्झेको पनि छैन। अनि जुन चाहिँ मलाई यो बाटो खुलाइदिएर यहाँसम्म ठाउँसम्म पुऱ्याइदिने, जुन मेरो पासपोर्ट के अरे बनाउनको लागि मलाई पैसा 5000 दिएर सहयोग गर्नुभएको थियो, त्यो फुपूलाई पनि म के भन्न चाहन्छु भने तपाईँलाई धेरै धेरै धन्यवाद। अनि मेरो लागि यति गरिदिनु भएको, यदि तपाईँले त्यति नगरिदिएको भए अहिले म यो ठाउँमा आएर म यसरी बोल्न पनि पाउँथेन होला, बोल्न पनि सक्थेन होला, उम्मिद पनि मैले हारिसकेको थियो।
उम्मिदै हारिसकेको थियो।
तर तपाईँले मेरो लागि त्यति गरिदिनु भयो, गरिदिएर त म यो ठाउँमा आइपुग्यो। तपाईँलाई पनि धेरै धेरै माया छ, सधैँ यसरी माया गर्नु। अनि तपाईँको नानी नै भन्छ क्या मलाई सबैले, तपाईँको नानीले पनि तपाईँलाई हेर्छ, धेरै माया गर्छ।
हजुर।
तपाईँलाई परेको बेलामा होइन, तपाईँलाई दुःख परेको बेलामा साथ सपोर्टमा चाहिँ म हुन्छु। मेरो कान्छी फुपूको चाहिँ बुढा हुनुहुन्न क्या, छोरा दुईवटा हुनुहुन्छ, उहाँ आफैले हो हेर्ने, उहाँ अहिले दुबईमा हुनुहुन्छ।
ओके। ए साँच्चै उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ कान्छी
त्यही नै भन्छु। त्यही दुबईमा भएको फुपूलाई नै हो मैले भनेको चाहिँ।
ए ओके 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 नमस्ते।
अनि धेरै धेरै माया, अनि यस्तै माया गरिराख्नु तपाईँको लागि होइन, जे पर्छ जे गर्नुपर्ने छ म गर्छु। किनकि उहाँ फुपूले मलाई कल गरेर के भन्नुहुन्छ भने, तिम्रो आमाले त तिमीलाई पाइदिएको मात्रै हो, दुःख सबै यो तिम्रो यो रेखदेख सबै मैले गरेको हो भन्नुहुन्छ।
अँ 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 ओके।
त्यो अवस्थामा पनि अब त्यो अवस्थामा त मलाई त्यस्तो गरेर साथ दिनुभयो भने अब तपाईँलाई हेर्ने जिम्मा त मेरो हो नि त, जिम्मेवारी त छ नि त, म हेर्छु, अरूको त त्यस्तो मतलब पनि छैन, त्यस्तो उस पनि छैन।
त्यही त। अनि त्यसपछि भाइलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भाइ त मेरो एउटा सपनाको टुक्रा हो, जुन सपना इच्छा मैले मारेर हिँडेको छ नि, त्यो चाहिँ मेरो भाइले नमारुन् भन्ने चाहिँ म चाहन्छु क्या।
अँ
किनकि आफूले अहिले जुन सपनाहरू देखिरहेको छ त्यो सबै इच्छा मैले मारेर मैले मेरो फ्यामिलीको लागि गर्नु परेको छ नि त, त्यो चाहिँ मेरो भाइले गर्न नपरोस् क्या।
हो नि।
मेरो भाइले खुल्ला तरिकाले उसको सपनाहरू सबै पुरा गर्न सकुन्, जे जति छ अब तिमीलाई हेर्नको लागि म छँदैछु नि, मैले त त्यो भनिरहेको छु हरेक टाइम होइन। अनि अहिलेसम्म साथ सपोर्ट कुरा त दाइ डेली नै यो कुरा त भइरहन्छ।
कुराहरू भइरहेको हुन्छ है।
अनि तिमीलाई अनि त्यो के के गर्न मन लागेको छ, तिम्रो जे जति खर्च हुन्छ त्यो सबै मैले गर्छ, तर तिमीले तिम्रो सपना नमार, हिम्मत नहार, सधैँ अघि बढ, त्यही हो, त्यही भन्छु म चाहिँ।
साथीभाइहरू कोही
साथीभाइ त्यस्तो सम्झिने लायकको कोही छैन।
आफ्ना?
अनि जुन यो सर्बियामा आएर भेटेको भनेको चाहिँ मेरो रुबी दिदी हो। रुबी दिदीले चाहिँ मलाई साथ सपोर्ट गरेको हो। अब त्यो अब यस्तो यताउता अरूहरूसँग कुरा नमिल्दाखेरि पनि त उहाँले मलाई सपोर्ट गर्नुहुन्थ्यो, सपोर्ट गर्ने माया गर्ने त्यही हो। सर्बियामा आएर राम्रो भेटेको भने चाहिँ रुबी दिदी मात्रै हो, नत्र अरूहरूसँग त मेरो मिल्दैन पनि, प्लस त्यो कुरै मिल्दैन क्या दाइ, कुरै मिल्दैन।
कुरै मिल्दैन, कुरै मिल्दैन, के मिल्दैन भन्थ्यो मान्छेले त। ल त्यो कुरामा एउटा चस हानेर मलाई चाहिँ खतरा लागेको तपाईँको म्यासेज चाहिँ कस्तो के, त्यो दुःखदेखि लिएर होइन, त्यो एउटा सुखदेखि लिएर त्यो आफ्नो जुन त्यो मनभित्रको हुन्छ नि भडास के, त्यो टाइपको छ क्या तपाईँको एक्सपिरियन्स।
त्यही
अनि अफकोर्स मान्छेमा त्यही नै हुनुपर्छ होइन, जति बेला जोसँग जे छ त्यही नै हुनु पऱ्यो।
म त जे छ आफ्नो, म रियालिटी नै भन्छु, आफ्नो जे छ मलाई त्यस्तो देखावटी गर्न आउँदैन।
यही रियालिटी भनिरहेको बेलामा तपाईँकै रियालिटीबाट सुनौँ ल, तपाईँको नजरबाट क्या, यदि भोलि बिहान कसै अब नेपालमा भएको दाजुभाइहरूले यसो सर्बियामा गएर पनि केही खोलौँ न व्यवसायहरू गर्नु परेमा चाहिँ, गर्न परेमा के व्यवसाय गर्दा चाहिँ, के व्यवसायमा हात हाल्दा ठिक होला जस्तो लाग्छ तपाईँको विचार चाहिँ?
सर्बियामा आएर व्यवसाय त त्यही हो, नेपालीहरूलाई मनपर्ने भनेको नै त्यही मसला, धेरै समस्या हुने भनेको नै मसला हो, मसला बिना खानेकुराको स्वाद आउँदैन। अनि यहाँ चाहिँ त्यस्तो अब त्यही मसला व्यापारतिर अब स्टोरतिर नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुपर मार्ट सार्टहरू खोल्ने होइन, मार्केटहरू।
सुपरमार्टहरूतिर नै हुन्छ, किनकि यहाँतिर सर्बियाको खाना मिठो हुँदैन, प्लस जति मिठो गरेर बनाए पनि मिठो हुँदैन।
हो।
अनि नेपालको मसला अलिकति हाल्यो भने कति टेस्ट आउँछ, टेस्ट हुन्छ, कति टेस्ट हुन्छ।
हो नि।
अनि त्यही भएर चाहिँ अनि स्टोरतिर व्यवसायतिर गऱ्यो भने चाहिँ राम्रो हुन्छ यहाँ चाहिँ।
अनि तपाईँको चाहिँ ल अब सबैको लागि सब थोक देख्नु भएको छ, फ्यामिलीको लागि यो, बाबाको लागि त्यो, मामा आमाको लागि त्यो, भाइको लागि यो होइन, तपाईँको लागि चाहिँ के, आफ्नो लागि चाहिँ के सोच्नु भएको छ, भविष्य सपना केही कदमहरू?
आफ्नो लागि त मैले भने नि दाइ, मैले मेरो बारेमा केही सोचेको छैन। भन्छ नि मान्छेहरूले नि, अब मेरो साथीहरूले जुन मेरो काम गर्दाखेरि साथीहरू छ, दुई तिन चारजना छ, तिनीहरूले चाहिँ के भन्छ भने आफ्नो लागि के सोचेको छौ तिमी, तिम्रो लागि के गरेको छौ, सेभिङहरू कति गर्यो, कुराहरू त्यस्तो आउँछ। ऋण तिरेर भ्यायो होला एन्थेन भन्छ, ऋण त कतिसम्म छ त्यो आफूलाई थाहा छ, हाँस्दै चाँड्दै भनिदिन्छु मैले, अँ ऋण सकिसक्यो भनिदिन्छु, उपाय नै त्यही हो। अनि त्यसपछि चाहिँ के भन्छ भने मेरो त्यस्तो सपना चाहिँ मैले देखेको पनि छैन, अहिलेको हालमा त देखेको छैन। अब पछि के हुन्छ, पछिको बेलामा चाहिँ त्यो चाहिँ थाहा भएन, भोलि अब पछिको भविष्यमा त कसैले देखेको पनि छैन, के हुन्छ थाहा छैन। त्यो अहिलेको हालमा चाहिँ मैले चाहिँ छैन त्यस्तो केही, म यो गर्छु म त्यो गर्छु, अब हुन्छ नि म आफ्नो सपनालाई पुरा गरेर बल्ल फ्यामिलीलाई हेर्छु, त्यो त्यस्तो त छैन, त्यस्तो छैन।
त्यस्तो छैन। तर जस भोलिको दिनमा यदि तपाईँले कुनै एउटा सपना देख्नुभयो, ल अब चाहिँ म यही ठान्छु, ल यही अब मेरो डेस्टिनेसन भयो भन्ने त्यस्तो दिन आयो भने हामी चाहन्छौँ कि तपाईँ हामीलाई सम्पर्क गरेर होइन, सम्पर्क गरेर अनि ल मैले चाहिँ एउटा सपना भेटाएको छु ल भनेर यसो सम्पर्क चाहिँ गरिदिनु ल। म चाहिँ चाहन्छु कि तपाईँको त्यो सपना के होला कि यस्तो गर्ने मान्छे, यस्तो सिचुएसनबाट आएको मान्छे र यस्तो सिचुएसन अहिले प्रेजेन्टमा फेस गरिरहेको मान्छेको भविष्यमा आफ्नो लागि चाहिँ के देख्दो रहेछ है भन्ने म चाहिँ चाहन्छु कि।
ए हुन्छ।
तर हाम्रो पर्सनल्ली म्यासेज चाहिँ गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
अनि आएपछि मैले मनको कुराहरू खोलेर भन्न पाएँ। अहिलेसम्म कसैलाई भन्न पनि पाएको थिएन मैले। अहिलेसम्म कुनै साथीलाई मैले मेरो कुरा सेयर गरेको पनि छैन।
त्यही त।
अहिलेसम्म मैले कसैलाई सेयर गरेको पनि थिएन। अब भिडियोमा हेरेर थाहा हुन्छ सबैजनालाई। मेरो लाइफको बारेमा चाहिँ सबैजनाले सोध्नुहुन्थ्यो तिम्रो फ्यामिलीहरू होइन। मेरो चाहिँ धेरै जस्तो प्रश्न चाहिँ अब तिम्रो बाबा कहाँ हुनुहुन्छ, खोइ के गर्दै हुनुहुन्छ, प्रश्न त्यसमै नै आउँथ्यो। तर म घरमै छु भनेर भन्थेँ।
किन भन्थ्यो, कसो भन्थ्यो भने परिस्थिति
कसो भन्थ्यो, किन कसो भनेपछि अब स्टोरी त लङ छ, सबैलाई भन्न सकिँदैन नि त दाइ होइन। अनि सबैलाई भन्न सकिँदैन, त्यही भएर मैले चाहिँ घरमै हुनुहुन्छ उहाँ, केही गर्नुहुन्न भनेर भन्थेँ, कुरा लुकाउँथेँ। तर आज चाहिँ यहाँ आएर मैले मेरो कुराहरू सबै भन्न सकेँ। एकछिन हाँस्दा पनि हाँसेँ, रुन पनि रोएँ। जिन्दगी यसरी नै चलाउनु पर्छ। यदि तपाईँहरू पनि इच्छा चाहना छ भने आउन सक्नुहुन्छ, आएर आफ्नो मनको कुरा भन्न सक्नुहुन्छ खुल्लरी होइन। यदि कोही दबाबमा छ, दबेर बसिरहेको छ भने पनि तपाईँहरू म्यासेज गर्नुहोस्, आउनुहोस्, भन्नु, के कुरा भन्नु, तपाईँहरूले गर्दाखेरि सबैजनालाई सहयोग मिल्छ नि त।
के कुरा
ए यो त यस्तो यस्तो भएको, योले गर्दाखेरि अब जस्तै अब एकजनाले गर्दाखेरि अरूलाई पनि सहयोग होस् भन्ने चाहिँ त्यही हो। अनि यो आइडी चाहिँ धेरैजनाले फेक आइडी होला, फेक आइडी होला, यो आइडी चाहिँ फेक आइडी होइन गाइज होइन। मैले पनि के भनेको थिएँ भने यो आइडी फेक आइडी नै हो भनेर पहिला चाहिँ भनेको थिएँ, तर होइन।
अब यो भिडियो को कोलाई मन पर्यो तल मलाई मन पर्यो भनेर लेखिदिनु होला। अनि यो कुरा तपाईँको हातमा पुग्दाखेरि तपाईँकोमा के चेन्जेस, के सिक त सिक्नुभयो होला नि त, नसिके अरूलाई फरवर्ड गरिदिनु, अरूले सिक्छन् होइन, त्यही त हो नि। यति कुरा अब उहाँको कुरा सबैलाई भनिरहन सकिन्न, सेयर गर्न
अझै बाँकी आदि मात्र भनेको, अझै कुरा कति छ होइन।
कति छ, कति छ, अनि
अझ त्यो सानोतिनो कुराहरू त कति सेयर गरेको पनि छैन।
कति हुन्छ, कति अनि उहाँको कुरा
मैले चाहिँ मेरो लाइफमा जे जे भएको छ त्योलाई चाहिँ सर्टकटमा बनाएर भनेको हो, यस्तो यस्तो भएको थियो भनेर चाहिँ भनेको। त्यो डिपलीमा नै गयो भने चाहिँ धेरै छ,
धेरै छ नि त। यही खुसीमा अब हामी
सेयर गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनकि इन्साइड ड्रिमल्यान्डमा आइसकेपछि हेरिसकेपछि सबैजनाले माया गरिदिनुपर्छ। त्यही भएर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही भन्दै बिदा हुन्छ। हस्त, धन्यवाद।